नढाँटी भन्नु न, मुख्यमन्त्रीले तपाईँलाई फोन गर्नु भएको छ?
म मुख्यमन्त्रीजीको मेरो फोन भएको छैन, मैले पनि गरेको छैन।
तपाईँले मुख्यमन्त्रीलाई फोन गर्नु भएको छ?
जनताले के चाहन्छ? जनताले भोलि मुख्यमन्त्रीजीसित के अपेक्षा गर्छ, मेयर साहबसित के अपेक्षा गर्छ भने ए उहाँ जित्नु भएको छ, यहाँ डेभलप हुन्छ। मुख्यमन्त्री र मेयर साहबका बिचमा ढुकुटी पनि हुनु पर्यो, पैसा पनि हुनु पर्यो, त्यो खर्च गर्ने चाहिँ किसिमको वातावरण पनि हुनु पर्यो र उहाँको त्यसलाई कसरी जो छ त्यसलाई कसरी विनियोजन गर्ने भन्ने टिम पनि हुनु पर्यो।
पार्टीको मान्छेले त सुझाव दिनुहोस् न भने चाहिँ सुझावै दिनुहुन्न त अहिले तपाईँहरू।
ए बाबा, सुझाव दिन म कहाँ जाउँ?
पार्टीको फोरम त होला,
पार्टीको फोरममा कुरा गर्दाखेरि सुझाव त दिइन्छ, तर सुझाव मागे पनि दिने हो।
हामी मिल्यौँ एक काङ्ग्रेस एक छ भनेर भन्नुभएको थियो।
होइन, मिलेका छौँ, अहिले पनि मिलेका छौँ, अहिले पनि नमिल्ने कुरो होइन। काङ्ग्रेसमा होइन, बोलाचाल त उहाँले कसरी मलाई कहाँ प्रयोग गर्नुहुन्छ उहाँले प्रयोग गर्ने हो।
कस्तो मेलमिलाप रहेछ त्यो, बोलाचालै नहुने। हिम रावलको जिन्दगी देखेको जिन्दगी देखे, लुकेको जिन्दगी पनि छ तपाईँसँग?
देखेँ अब मसित लुकेको जिन्दगी छैन, सेल्फ लाइफ हो मेरो। 9 वर्षको थिएँ, मेरो बुवा बित्नुभयो। अघिल्लो दिन आएर त्यो लिथो पेपरमा गरेर मैले 100-150 वटा फर्म चाहिँ लिथो गरेर भोलिपल्ट बसेँ। 3 रुपियाँ लिन्थेँ म, होइन? अब त्यति बेला 3 रुपियाँ एउटा फर्म भरेको 3 रुपियाँ लिन्थेँ।
हर्क साम्पाङ र बालेनदेखि तपाईँ प्रभावित हुनुहुन्छ।
हो, प्रभावित हो। हर्क साम्पाङले धरानको पानीको अवस्था सुधार्यो, ठुलो काम गर्यो। बालेनले लड्दा लड्दै पनि अदालतले धेरै कुराहरू मानेर पनि काठमाडौँमा अहिले धेरै कुराहरू उसले कोरिडोरहरू, बागमती कोरिडोरहरू राम्रो बनाइरहेछ। म आफै पनि बिहान बिहान मेरो घर पनि बागमती कोरिडोरमै पर्छ।
अनि स्थानीय सरकारले जे चिज गर्नुपर्ने त्यो बालेनले गरेर देखाए होइन?
गरेर देखा उसले आफ्नो चाहिँ एक्जिक्युटिभ नै एक्जिक्युटिभ पावर हो नि त, तपाईँको कार्यकारी पावर हो नि त मेयर भनेको
काम कर्तव्य अधिकारको प्रयोग हुन्छ नि जुन, त्यो जो मेयरले बिर्सिरहेछन् नि त्यो बालेनले सम्झाइराखेको कुरा हो।
हो। त्यो कार्यकारी पावर उसले चाहिँ प्रयोग गर्यो, त्यो चाहिँ हो। त्यो कार्यकारी पावर त स्पिडली प्रयोग गरेको हो, त्यसलाई चाहिँ एप्रिसिएटै गर्नुपर्छ,
जस्तो पार्टीका मेयर हुँदाखेरि यो हुन्छ, स्वतन्त्रले के गर्छ भनेर चर्चा गर्थे नि त त्यो बेलामा।
त्यो बेकार कुरो हो।
स्थानीयमा चाहिँ पार्टीकै मान्छे चाहिन्छ, नभए त कामै गर्न सकिन्न
होइन, कार्यपालिकामा त ऊ एक्लै छ नि त।
होइन। त्यो चुनाव त ताका त भनिन्छ नि त।
होइन, कार्यपालिकामा एक्लै छ। उसले लाइभ चुनाव निर्णय गरेका कारण के हो भने मलाई कहीँ गरी सपोर्ट हुँदैन भनेर उसले चाहिँ कार्यपालिका लाइभ गरिदियो नि त। अब त्यो राम्रो कामको त प्रशंसा गर्नु पऱ्यो नि त। म पनि वडा अध्यक्ष त्यहाँको भएको भए ए बालेनजी तपाईँले यो गल्ती गर्नु बन्द कोठामा मैले भन्न सक्थेँ, तर ओपनमा त भन्न सक्दैन नि।
दर्शकवृन्द नमस्कार, कार्यक्रम भेटघाटमा यहाँलाई हार्दिक स्वागत छ। म रमेश बजगाई। भेटघाटमा हामी समसामयिक विषयवस्तुमाथि चर्चा, छलफल र बहस चलाउने गर्छौँ। राजनीति, कतिपय जिन्दगीका अनुभूति, त्यो सँगसँगै देश र जनताप्रति गरिएका काम, एक सिङ्गो जीवनमा राजनीति गर्नेहरूले के के आफ्ना जीवनमा भोगे, जिन्दगी भोगाएका कतिपय कथाहरू पनि हामी कार्यक्रम भेटघाटमा राख्ने गर्छौँ। आज हामीसँग एकजना यस्तै नेता हुनुहुन्छ जो नेपाली कङ्ग्रेसको राजनीतिमा लामो समयदेखि सक्रिय, त्यो सँगसँगै आफ्ना कतिपय जिन्दगीका अनुभूतिहरूलाई चाहिँ नजिकबाट बुझ्नुभएका, राजनीतिलाई नजिकबाट चिन्नुभएका नेपाली कङ्ग्रेसका प्रभावशाली नेता हिम रावल हामीसँग स्टुडियोमा आउनुभएको छ। आज हामी उहाँको जिन्दगीका केही कथा, त्यो सँगै अहिलेको राजनीति र भावी योजना, यी विविध सवाल कार्यक्रममा समेट्ने कोसिस आजको कार्यक्रममा हामी गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद रमेशजी, एकदमै आराम छु।
आराम हुनुहुन्छ?
धेरै लामो समयपछि स्टुडियोमा आइयो, मलाई जबडा खुसी लागेको छ। म यहाँ आएपछि, लम्की आएपछि मलाई मालिका एफएम रमेशजीको खुबै याद आउँछ।
कति वर्षको हुनुभयो खास अहिले
अहिले 67 वर्ष भएँ, अब 68 फागुनदेखि 68 सुरु हुन्छु।
जिन्दगीको? लगभग मनका आफ्ना इच्छाहरू यो 67 वर्ष पुगिरहँदाखेरि
मेरो आफ्ना
सोचे जस्तै जिन्दगी गयो या चाहिँ गएको थाहै भएन?
होइन, हुन त अहिले आएर बुझियो मानिस एउटा क्यालेन्डर बनाउँदो रहेछ लाइफको, तर मेरो चाहिँ त्यस्तो भएन। मेरो के भयो भने मैले के सोचेँ, कतातिर गएँ, कस्तो गरेँ, सोच मेरो के थियो, म अछामबाट तल नआउने, टिकापुरमा, महेन्द्रनगरमा, धनगढीमा घरेडीहरू लिने, बच्चाहरूलाई नैनीताल पढाउने, आफू अछाम नछुड्ने प्लानमा म कहाँ पुगेँ, कहाँ पुगेँ। यो जीवन भाग्यको उसमा चाहिँ कता गइयो कता गइयो। अहिले त्यो आफ्नो बाबुबाजेको बसेको थलो अहिले चाहिँ भग्नावेश छ। असाध्यै यसपालि गएँ म कुलदेवता पूजा गर्ने बेला भूकम्पले अलिकता त्यो क्षति पुर्याएको छ मेरो घरमा, त मलाई असाध्यै आत्मा दुख्यो।
यो भन्छन् नि अगाडि सियो पछाडि धागो भने जस्तो म एक्लै भएको कारण अछाम छोडेँ, कैलाली आएँ, अछाम बन्द भयो, कैलालीबाट काठमाडौँ गएँ, कैलाली बन्द भयो। यो जीवनमा धेरै कुराहरू उथलपुथल भए र धेरै कुराहरू आफूले सोचेका कुराहरू पुग्न सकेन।
तपाईँको जन्म चाहिँ अछाममा भयो है
जन्म मेरो अछाम
भने अछाम छोड्ने इच्छा थिएन।
थिएन, मेरो कतै थिएन, कुनै हालतमा पनि म अछाम छोड्ने इच्छा थिएन।
अहिले फर्केर हेर्दा कस्तो लाग्छ त? जिन्दगी सोचे जस्तो रहेन छैन खास?
छैन छैन, जिन्दगी सोचे जस्तो पनि भएन, आफूले के कुरा गर्न चाहन्छु भन्ने कुरा त्यो पनि भएन। अब अहिले आएर यो अवस्थामा आफूले टोटल 64 सालदेखि यता सक्रिय राजनीतिमा लागियो। 48मा को राजनीति सक्रियपछि बच्चाहरूलाई हुर्काउनु भनेर काठमाडौँ गइयो, बच्चाहरूलाई हुर्काइयो, पढाइ लेखाइयो, बिहाहरू गरियो। सक्रिय राजनीति गर्छु भनेर 64 सालमा 2064 सालमा आएको। त्यहाँदेखि हेर्दै जाँदा जीवनमा त अति गाह्रो रहेछ कि अब मेरो चाहिँ व्यक्तिगत हबी चाहिँ के छ भने म स्वास्थ्यतिर असाध्यै भावुक छु। मैले चाहे मलाई कस्तो लाग्छ भने म मेरो साथीहरूको एउटा भगवान्ले मलाई सबभन्दा ठुलो चाहिँ कमाइ के दिएको छ भन्दा मैले साथीभाइ कमाएको छु। साथीभाइ कमाएको कारण उनीहरू अहिले पनि यो नन्दरामवादीको छोराको चाहिँ किडनी को थियो समस्या, उसले मलाई सम्पर्क गर्यो, म भेट्न गएँ किडनी हस्पिटलमा, धर्मभक्त हस्पिटलमा। अनि साथीहरूलाई लौ न यार एउटा केटोलाई बचाउँ भने 2.5-3 लाख रुपियाँ जम्मा भयो, दिएँ, किडनी प्लान्ट भयो। त्यस्तै पहिला खन्टे खत्रीको छोरीको गरेको थियो, कतिजनाको भल्भ हालिएको छ, कतिजनाको निःशुल्क लास जलाउँछौँ काठमाडौँमा हामी, बेसहारा छन् भने तिनले हामीलाई मलाई सम्पर्क गर्यो भने त्यो चाहिँ इलेक्ट्रिकमा लास जलाइदिन्छु।
मान्छेले हेम रावलको जिन्दगी देखेको जिन्दगी देखे, लुकेको जिन्दगी पनि छ तपाईँसँग?
देखेँ अब मैले मसित लुकेको जिन्दगी छैन। मसित लुकेको जिन्दगी किन छैन भन्दा म
मैले भन्न खोजेको खास सङ्घर्षका कुराहरू हुन्छ नि। अहिले तपाईँलाई देख्नेले त
नै सङ्घर्ष नै लुकेको जिन्दगी कस्तो हो भन्दा सेल्फ लाइफ हो मेरो। 9 वर्षको थिएँ, मेरो बुवा बित्नुभयो। भगवान्को दयाले पहाडमा चाहिँ खाना लाउने समस्या थिएन, तैपनि म 9 वर्षको छँदा मेरो बुवा बित्नुभयो।
तपाईँ 9 वर्षको छँदा बुवा बित्नुभयो,
बुवा बितेपछि म महेन्द्रनगर आएँ। मेरो एउटा ठुलो बुवा हुनुहुन्थ्यो कर इन्सपेक्टर। आइसकेपछि 15 दिन जति बसेँ, मलाई बडा छटपटी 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 भयो। आफू त बच्चै थिएँ, 12 वर्षको थिएँ त्यति बेला महेन्द्रनगर आउँदा। अनि मैले बुवालाई भने एक दिन बेलुका खाना खाँदाखेरि, बुवा मलाई अलिकता काम दिनु न, केही लेखनदासको काम दिनुहोस् भन्यो। अनि त लेख त, कस्तो लेख्छस् भन्यो। अब हाम्रो ह्यान्डराइटिङ त्यति बेला पढाइ राम्रो, ह्यान्डराइटिङ राम्रो थियो। अनि एकजना गणेश बहादुर भण्डारी भन्ने थिए, उहाँलाई के भन्नुभयो भने यो काम गर्ने भन्छ, यसलाई केही फर्म सम भर्न निमित्त। हो हजुर, अब नागरिकता खुल्दैछ, नागरिकता खुल्दैछ, उहाँलाई चाहिँ म अब फर्म दिइदिन्छु भने आफू आएँ। अघिल्लो दिन आएर त्यो लिथो पेपरमा गरेर मैले 100-150वटा फर्म चाहिँ लिथो गरेर भोलिपल्ट बसेँ। 3 रुपियाँ लिन्थेँ म, होइन, अब त्यति बेला 3 रुपियाँ एउटा फर्म भरेको 3 रुपियाँ लिन्थेँ। त्यो गरेर नागरिकताको फर्म भर्दा मैले चाहिँ त्यति बेला चाहिँ कमाएँ 1600, 1700, 1800 रुपियाँ कमाएँ। 1800 भने पहिलो जागिर, आफ्नो सेल्फ जागिरी।
त्यो तपाईँको जीवनको पहिलो जागिर पनि थियो होला।
त्यस्तो पछि म पल्केँ, पछि महेन्द्रनगर फेरि आउने, पछि खच्चरवालासित जाने प्लान गरेँ। खच्चरवालासित आउँथे जान्थेँ। एक दिन के भयो भने चैतको महिना ढिलो भइहाल्यो, खच्चरवालासित हिँडेँ। अनि मछली खोला भन्ने थियो, मछली खोला वारिपारी वारिपारी चढ्नुपर्ने। अनि खच्चरवाला 12 बजेपछि हिँड्दैनन्, बिहानै 4 बजे 3 बजे हिँड्छन्। अनि लौ यार आज म भात पकाउँछु, आज तिम्रो रोटी खान्न। उनीहरू रोटी मात्र खान्थे कि, दाल रोटी मात्र खाने, म भात खान्छु आज भनेर भनेपछि त्यो माथि गला नभएको एउटा तसल्ला दियो मलाई। अनि मैले त्यहाँ खिचडी भात पकाएँ। मलाई त्यो होसै भएन, चैतको महिना पात केही पनि पाइन्न भनेर। अनि त्यो खोलाको बिचमा बसेर यस्तै कललल बग्ने पानीमा हाडे ढुङ्गा, सेतो ढुङ्गालाई पानी हालेर धोएँ, ठ्याक्क त्यो घोप्ट्याएँ त्यहाँ, त्यो खिचडी घोप्ट्याएँ। त्यो चैतको महिना घोप्ट्याइसकेपछि त्यसपछि अब त्यसलाई फिजाएँ। तल त अब ढुङ्गा लाग्ला भन्ने डर भयो, माथि माथि खाएँ, एक हातले पानी यसरी छल्केर खाँदै त्यो भात खाँदै त्यो जीवन, त्यो लाइफ, त्यो आज म सम्झ्यो भने गजब छ। त्यसपछि मेरो
त्यो बेलाको खाना चाहिँ अहिलेको 5 स्टारभन्दा राम्रो थियो।
त्यसपछि म जब अफ्रिकामा प्रोजेक्ट गर्न गएँ, त्यो मेरो गजबको लाइफ थियो।
तपाईँ अफ्रिका पनि जानुभयो,
अफ्रिका मैले गोल्ड माइन,
कति कति वर्ष?
म अफ्रिकामा 2000 6मा गएँ। 205मा चाहिँ चार्ल्स टेलरलाई चाहिँ हेगले इन्टरनेसनल कोर्टमा लगेको थियो। म चाहिँ अफ्रिका गएपछि एउटा अङ्ग्रेजसित भेट भयो, मेरो एकजना साथीले भेट्यो, त्यो चाहिँ ले के भन्यो भने त्यहाँ चाहिँ गोल्ड माइन छ भनेर भन्यो, गोल्ड राम्रो हुन्छ भने। अनि मेरो साथीले हिँड्नु त भने गएँ, म गएँ सर्वे गर्न। म चाहिँ 6मा घाना गएँ, घानाबाट टोगो गएँ, त्यसपछि गाम्बिया गएँ, त्यस सेरोलेन गएँ, त्यसपछि आइभरी कोस्ट गएँ, अनि लाइबेरिया। 6वटा कन्ट्रीको जङ्गलहरू हेरेपछि, माइन्सहरू हेरेपछि लाइबेरिया गर्ने भन्ने मेरो प्लान भएर 2011मा मैले त्यो चाहिँ स्टार्ट गरेँ। अनि 2014मा चाहिँ त्यो माइन्स लुट्यो कालेहरूले। तपाईँले अहिले पनि ब्लड डायमन्ड भन्ने पिक्चर हेर्नुभयो भने त्यो ठिक लोफा रिभरको त्यहीँ हो, त्यहाँ तमाम छन् अहिले रिटायर भइसक्यो। योभन्दा पहिलेको शैलेन्द्र खनाल सशस्त्रको आइजिबी त्यहाँ एसपी थियो। पछि मलाई थाहा भएन यहाँ नेपालको युएन छ भनेर। धेरै मान्छे मैले नेपाल आओस् भनेर एउटा खोलिदिएको थिएँ, जोसुकै नेपाली आओस् पहिलोचोटि लाइबेरिया मेरो घरमा बसोस् खाओस्, त्यसपछि आफ्नो सेटलमेन्ट जहाँ गरोस् त्यो जाओस्। त्यो अफ्रिकाको लाइफ मेरो जीवनमा मैले सबभन्दा ठुलो लास्टमा के भयो भने राति मलाई त्यो चाहिँ लुट्यो प्रेसिडेन्टको छोराले। लुटेर जाँदा युएनको गाडीहरूले, म युएन क्याम्पभित्र लुकेँ, नेपाली क्याम्पमा। मलाई तमाम आर्मीहरूले, तमाम नेपालीहरूले, तमाम चाहिँ सशस्त्र प्रहरी आर्मी सबले माया गर्थे, सबले मलाई सेभ गरे। अनि केटाहरूलाई चाहिँ मैले मेरो स्टाफहरू यहीँ नेपालबाट गएको थिएँ, यहीँ बाउनिया केटाहरू पनि थिए, तिनीहरूलाई मैले चाहिँ आर्मीको ड्रेस लगाएर बाहिर पठाएँ, कन्ट्रीभन्दा बाहिर पठाएँ। म आफै त्यहाँभित्र लुकेर बसेँ। एक महिनापछि मैले इन्टरनेसनल कोर्टमा मुद्दा हालेँ, त्यहाँ रजिस्ट्रेसन गरेँ भनेपछि अनि म ओपन भएर सबको तिरो तारो सब गरेर आएँ। अनि मेरो इक्विपमेन्टहरू मैले आर्मी युएन क्याम्पमा राखेका थिएँ। त्यो पछि गएर मलाई त्यस बारेमा चाहिँ ठुलो सङ्घर्ष गर्नु पर्यो। हाम्रो जज साहब हुनुहुन्थ्यो शमशेर ठकुराटी, उसले एक दिन भन्नुभयो, राहुल सर यार तपाईँको रहेछ यहाँ, हामीले पत्ता लगायौँ, हामीलाई धेरै समस्या भयो, युएनले लेटर लेख्यो, के गर्ने भने गौरव शमशेर हुनुहुन्थ्यो। म गएँ, मैले बकाइदा भने म एउटा नेपालीको छोरा त्यहाँ त्यस्तो माइन गर्न गएको, अनि तपाईँले मलाई चाहिँ रोकेर हुन्छ, मैले के गर्ने, बाँच्ने, मलाई सुरक्षा गर्नु युएनको कर्तव्य हो कि होइन भनेपछि त्यो त हो, तर अब प्रक्रिया मिलेन, यो मिलेन भन्नु। पछि मैले त्यो इक्विपमेन्टहरू बेचेँ। त्यस्तो त्यहाँ त्यो जङ्गलमा हिँड्दा म त्यो लुगा लाउँदैन थिएँ है, त्यो मनोरोबे भन्ने क्यापिटल थियो, त्यहाँ मात्र लुगा लगाउँथेँ, बाँकी कोही आइमाई केटाकेटी लुगा लगाउँथ्यो। मैले 2 कन्टेनर क्यालिफोर्नियाबाट पुरानो लुगा मगाएर सबलाई लुगा बाँडेर आफ्नो लेबरहरूलाई त्यस्तो गरेर त्यो लाइफ पनि मैले चलाएँ कि
जिन्दगी के हो भन्ने कुरा त्यहाँ नजिकबाट बुझ्यो भनौँ न, होइन?
धेरै बुझ्यो, धेरै बुझ्यो। त्यस कारणले म मेरो मनमा डर भय त्रास केही पनि छैन, म आफैले इन्जोय गरेको छु। मेरो 12 वर्षको उमेरको इन्जोय र अहिले 67 वर्षमा पनि म राजनीति फिल्डमा आउँदा आफूलाई एकदम इन्जोयका रूपमा सबैसित प्रस्तुत हुन्छु। तमाम मान्छे भन्छन् तैँले पद पाउँदैन, मलाई पदको भन्दा लालचै छैन। मलाई लालच के छ भन्दा म गाउँमा बसेर गाउँका मानिसहरू, गाउँका चाहिँ केटाहरू, गाउँका गार्जेनहरूसित बसेर अभिभावकित्व गर्न मलाई।
एकजना अछाममा जन्मेको, अछाममै हुर्केको, सानोमा चाहिँ बुवाको ममता नपाइकन चाहिँ बुवा स्वर्गवास हुनुभयो भनौँ न सानो उमेरमा। त्यो बिचमा तपाईँ राजनीतिमा काठमाडौँमा यसरी स्थापित कसरी हुन सक्नुभयो, ती दिनहरूको थोरै चर्चा गर्नुहोस् न।
ती दिनहरूमा खास मेरो राजनीतिक स्थापित के भएको भने म चाहिँ खाद्य संस्थानमा जागिरी थिएँ। साफेमा भयङ्कर ठुलो समस्या थियो। दिनको 17 देखि 18वटा फ्लाइट आउँथ्यो, जागिरी थियो।
या तपाईँ खाद्य संस्थानमा पनि जागिर कति वर्ष गर्नुभयो?
अनि मैले 34 वर्षदेखि 40 वर्षसम्म 6 वर्ष गरेँ। त्यसपछि त्यो पिरियडमा कस्तो भयो भने त्यहाँ चाहिँ एउटा खनाल सिडिओ साहब हुनुहुन्थ्यो। अनि साफे बगरमा बिहानदेखि स्काइभ्यानहरू गएर 17-20 फ्लाइटहरू हुन्थ्यो, जम्मै चामल फाल्थ्यो। लोक भोकमरीले यसरी मरेका थिए। बाबुलाई दाह संस्कार गर्न आउने क्रियापुतलीले त्यो दाह लगाउनुभन्दा दौडेर म कहाँ आउँथ्यो, हजुर मेरो बुवा बित्नुभयो, म 45 दिनको चाहिँ यो चाहिँ गरिदिनु होला है भन्थे। अब म त बडा भावुक भएँ। त्यसपछि म मानिसै त्यस्तो किसिमको त्यो गएर मैले सिडिओ साहबलाई, सिडिओ साहब मलाई राख्ने स्टोर पनि छैन, अब पर्याप्त मालमा त्यहाँ धेरै मान्छेलाई भ्रष्टाचार लागिसकेको थियो सडेर, अब के गर्ने त, अब यसलाई कसरी जाने भनेर भनिसकेपछि होइन होइन तपाईँ चामल बेच्दै जानुहोस्, तपाईँले यहाँ के कुरा गर्ने, हामीले चिट दिन्छु, हामी चाहिँ ऊ दिन्छु भनेर भन्नु हो। मानेन। मैले काठमाडौँ सम्पर्क गरेँ। मेरो आदरणीय दाई हुनुहुन्थ्यो बेनीबहादुर रावल, विभागीय प्रमुख हुनुहुन्थ्यो।
त्यसपछि थिरबहादुर राईमाझी चेयरम्यान हुनुहुन्थ्यो। थिरबहादुर राई चेयरम्यान साहबलाई भने, हजुर यस्तो यस्तो छ, म त घरबार बिक्ने भयो, म कि जागिरी छोड्छु कि चाहिँ मैले जनतालाई चामल बाँड्नु पर्यो, म लोकल मान्छे हो भन्दा ल तपाईँ आफ्नो हिसाबले बाँड्नुहोस्, ल जानुहोस्, कसै सिडिओको पर्मिसन गर्नु पर्दैन मौखिक भनेदेखि मैले दिनको 4 पाथी लिनुपर्छ भनेर लाइन लगाएँ। बाजुरादेखि मानिस आउँदै थिए, रातभरि डेउडा खेलेर यसले चामल किन दिँदैन, यसको बाको सम्पत्ति हो कि, हामीलाई 5 पाथी गरिदिनुहोस्, यति यसरी रुन्थे। कतिपय मानिसको त तपाईँ अवस्था सुन्नुभयो भने छोरीबेटी यसरी रोएर आउँथे, यस्तो हुन्थ्यो। मैले त्यति बेला नजिकबाट लाइफ सोचेँ कि भोकमरी भनेको के हो, कसरी भोकमरी हुन्छ, कस्तो मान्छेलाई पीडा हुन्छ, घरमा खाना छोराछोरीलाई कसरी पुग्दैन भन्ने पीडा भइसकेपछि त्यति बेलाको दिनको 1 लाख 2 लाख 3 लाखको बिक्री हुन्थ्यो। त्यहाँबाट मेरो घर 45 मिनट लाग्थ्यो साँफे बगरबाट। म 3 लाख रुपियाँ झोलामा बोकेर घर जान्थेँ। अनि बिहान वाणिज्य ब्याङ्क थियो एउटा मात्रै बेलपट्टामा, त्यो ब्याङ्कमा पैसा जम्मा गरेर रातभरि हिसाब गरेर करिब मलाई 12-1 बज्थ्यो हिसाब गर्न। अनि बिहान 9 बजे पुगिहाल्थेँ म। त्यहाँ अरूलाई जिम्मा लगाएर पैसा दिएर, मेरो काका हुनुहुन्थ्यो ब्याङ्कमा, मलाई जिम्मा दिन्थ्यो, उहाँ ब्याङ्कको स्टाफ भौचर मलाई ल्याइदिनुहुन्थ्यो बेलुका। म एक दिनको भयो त्यो लाइफ गर्दै गर्दा म बिजी भइसकेपछि सिडिओले त्यसपछि त्यति बेला रेट बढिदियो, मलाई रेटको थाहै भएन। सिडिओले मलाई भ्रष्टाचार मुद्दा लगाएर अनि म चाहिँ काठमाडौँ गएर 17 वर्ष मुद्दा लडेँ।
ए, तपाईँमाथि भ्रष्टाचारको मुद्दा पनि लाग्यो,
मेरो वकिल अहिले बितिहाल्नुभयो बिचरा सुभाष नेवाङ हो होइन, भ्रष्टाचार मुद्दा लगायो नि मलाई। त्यसपछि गएर 17 वर्ष यहाँबाट मलाई हरायो, यो चाहिँ दिपालीबाट हराएपछि म कसरी ताडी थाम्थेँ हेर्नुहोस् न। टिकापुरबाट, नेपालगञ्जबाट टिकापुर प्लेन आउँथ्यो, टिकापुरबाट म धनगढी जान्थेँ, त्यसै प्लेनमा दिपाली जान्थेँ। दिपालीमा श्रेष्ठदारले मेरो ताडी तल लिएर आउँथे, त्यहाँ सिग्नेचर गर्थेँ, त्यही प्लेनमा रिटर्न धनगढी आउँथेँ, त्यही प्लेनमा रिटर्न टिकापुर आउँथेँ। त्यसपछि म काठमाडौँ गएको 48 सालमा गङ्गाबहादुर कुँवरको चुनाव भएको छैन,
त्यहाँसम्म तपाईँको राजनीति सुरुवात भएको थिएन, तपाईँ त्यहाँसम्म जागिरे जीवनमा हुनुहुन्छ, त्यो माथि तपाईँलाई भ्रष्टाचारको मुद्दा लाग्यो।
जागिरै जीवनमा छु नै। मलाई त्यो राजनीति सुरु त 36 सालमा मलाई थुनि नि त, म अञ्चलाधीश कार्यालयमा दोधारा चाँदनीमा गएको थिएँ म। दोधारा चाँदनीमा हामी सबै डेमोक्रेटिक केटाहरू थियौँ, भावना त थियो है डेमोक्रेटिक छु भनेर, तर
तपाईँ सुरुदेखि नै कङ्ग्रेस हो
अनि सुरुदेखि कङ्ग्रेस हो विचारसित प्रभावित।
होइन, विचारसँग प्रभावित हुन्छ नि त मान्छेको।
त्यसपछि त्यो बहुदलमा कसैले पनि भोट हालेन, निर्दलमा हाल्यो, पहिलो थियो। अनि मैले आफैले 1200-1300 मत चाहिँ खसालेपछि त्यो डब्बा ब्लक गर्न सकेन। त्यो 36 सालको डब्बाको एउटा कार्य निर्देशिका कस्तो थियो भन्दा दाहिने पुवालबाट देब्रे पुवाल, अनि एक फन्को घुमाएर देब्रे पुवालबाट दाहिने पुवाल, यस्तो थियो। कुन चाहिँ पुवाल फुस्क्यो छ के, अनि डब्बा खाली भयो। कृष्णबहादुर श्रेष्ठ भन्ने सिडिओ थियो, ऋतुमा मतुमा हामीले अञ्चलाधीश थिए। हामीले ओनेस्टली त्यो डब्बा लिएर आयौँ, डब्बा खुल्ला छ भन्ने थाहा भएन, मोटरसाइकलमा राखेर ल्यायौँ। किरण गौतम भन्ने एउटा साथी थियो, अहिले वर्ल्ड ब्याङ्कमा थियो, वर्ल्ड ब्याङ्कबाट रिटायर भयो। अनि मलाई थुन्यो। मैले त्यति बेलाको अञ्चलाधीशमा सबभन्दा सुन्दर, सबभन्दा ट्यालेन्ट त्यो ऋतुमोहन तुम्बा आमे अञ्चलाधीशले मलाई बडा सम्झायो, बाबु यो के भयो कस्तो भयो भनेपछि पछि चाहिँ तारणी दत्त चतोत अहिले पनि हुनुहुन्छ, गणेश पन्त अहिले पनि हुनुहुन्छ। त्यसपछि त्यति बेला त एनपिजी भर्खरै पढ्न आउनुभएको थियो, एसएलसी गरेर पढ्न आउनुभएको थियो। महेन्द्रका सम्पूर्ण अनन्तराम भट्ट, यी सबले, बलदेव बोहरा, यी सबले चाहिँ के सहमति गर्यो भने ल बहुदलले जितेको के अरे निर्दलले जितेको छ भने हामी उसलाई छुटाउनेछौँ भने। अब निर्दलले अवश्य जितेको थियो, कसैले हालेको थिएन, हामीले मात्र अब बहुदलका अलिकति हालेका थियौँ। त्यसपछि मलाई अञ्चलाधीशले राति 1 बजे छोडिदियो। त्यहाँदेखि मैले जागिरी खानुपर्छ भन्ने पनि मलाई थिएन, तर सिडिओ साहब रेवती रमणले के भनेको थियो भने यसलाई नोकरीबाट निकालिदिउँ भनेको थियो, मलाई निकालिदिनुहोस् के फरक पर्दैन पनि भनेको थिएँ मैले। त्यो जीवनबाट मेरो त्यति राजनीतिमा उ भएन, त्यहाँबाट पनि म झन् परिपक्व भएँ।
जेल जीवनबाट राजनीति प्रभावित हुनुपर्ने स्थिति आयो।
त्यसपछि भ्रष्टाचार लागिसकेपछि के गर्ने त अब भने मुद्दा लड्नु पऱ्यो। अनि 46 सालबाट, अनि 46 सालको मुद्दामा अनि नारायण मिश्र, अनि त्यो सुनिल भण्डारी, त्यसपछि गएर टेकबहादुर चोखालले चाहिँ आमबगिया, दोधराको आमबगियामा चाहिँ 43 सालको कुरा हो यो, 41 सालको कुरा आइसकेपछि ल अब यसरी ल तिमी लाग्ने भने 41 सालबाट उहाँहरूसित हिँडेँ। उहाँहरूसित कहीँ यतातिर टुर भएपछि म हिँड्थेँ नारायण मिश्रसित, अनि त्यसपछि गएर सुनिल भण्डारी, दुईजना छँदैछन्, टेकबहादुर दाइ हुनुहुन्न, यो दुईजनासित मैले यो पूर्वी कैलालीको, त्यसमा लक्ष्मीनारायण दाई, त्यसपछि गएर चन्द्रसिंह भट्टराई हुनुहुन्छ, उहाँसित गर्दै गर्दै यहाँका सिनियर लिडर मेरै गाविसको चाहिँ टेकराज ओझा नौनियाको, त्यसपछि चाहिँ तपाईँको घनश्याम भट्टराई बितिहाल्नुभयो, यिनीहरूसित सम्बन्ध गर्दै जाँदा 48को इलेक्सनमा नरबहादुर ठकुल्ला, जगतसिंह रावल, अहिले क्याम्पस चाहिँ डाक्टर जगतसिंह रावल, टिकापुर बहुमुखी क्याम्पसको क्याम्पस चिफ। उहाँ म र नवल सिंहलाई अनि गङ्गाबहादुर कुँवरले टिकट पाइसकेपछि हामीलाई चाहिँ तिनजनालाई प्रमुख विषयहरू दिएर ल तिमीहरू यो गाविसमा गर्ने भनेर हामी चुनाव क्याम्पेनमा 48 सालमा लाग्यौँ। लागिसकेपछि गङ्गाबहादुरजी जित्नुभयो 21,700 मत लिएर। उहाँ जितिसकेपछि मेरो छोरी 5 क्लासमा पढ्थ्यो अनि मैले यहाँ आफूलाई जीवन याचनाको लागि टाइल भट्टा खोलेको थिएँ। मेरो थियो टाइल भट्टा, यही ढिकमा बलराम सिंह राठौरको थियो अनि थिरबहादुर स्वारको, हामी तिनजना चाहिँ को टाइल भट्टा थियो।
त्यो कति सालको कुरा हो?
यो 46-47
46-47। यहाँ चाहिँ इँटाभट्टा तपाईँले खोल्नु भयो होइन?
खोल्वा। अनि त्यो बेचेर त्यसपछि म 48मा त्यो चुनावपछि काठमाडौँ गएर बच्चाहरूलाई अनि विशाल बजारमा एउटा दोकान खोलेँ। त्यही दोकानबाट सुरुवात गर्दै गर्दै त्यसपछि भ्याट लाग्यो। भ्याट लागिसकेपछि रूपबहादुर खड्का मेरो क्लास फेलो साथी, उसले चाहिँ मलाई कन्सल्ट्यान्ट बनायो। त्यो गर्दै जीवनमा अनि म चाहिँ चेम्बरको सेक्रेटरी भएँ, नेपाल चेम्बरको भएँ, फोरेन ट्रेडको प्रेसिडेन्ट भएँ, त्यसपछि पार्वन तथा उसको चाहिँ पार्वनको डाइरेक्टर भएँ। त्यसले गर्दा म आफ्नै सेल्फबाट म अगाडि बढ्दै
आज तपाईँसँग मैले धेरै पछि अन्तर्वार्ता गर्दैछु र एक केही फरक धार पनि जनतालाई चाहिँ दिउँ भन्ने लाग्यो। यो 67 वर्ष पुगिरहँदाखेरि मान्छेले हरेकको परिभाषा सम्झाउनु भयो होला, कतिपय राजनीतिको परिभाषा दिनुभयो, समाजवादका परिभाषा दिनुभयो, जिन्दगी के रहेछ खास चाहिँ यो परिभाषा कसरी बुझ्नु तपाईँले?
जिन्दगी म सबै श्रोता साथीहरूलाई, अहिलेका युवा भाइहरूलाई के भन्छु भने जिन्दगी कस्तो रहेछ भने यो जिम्मेवारीबाट जिन्दगीमा धेरै कुराहरू चाहिँ जिम्मेवारीको पुरा दायित्व वहन गर्नुपर्दो रहेछ। पहिला यदि बिहा गरेको छ भने त्यो अर्काको छोरीको दायित्व पनि वहन गर्नु पर्यो। त्यसबाट जन्मेका सन्तान छन् भने तिनलाई पनि सेटलमेन्ट गर्न, तिनलाई पनि कसरी चाहिँ लैजाने भन्ने पनि दायित्व वहन गर्नु पर्यो। त्यो जिन्दगी बन्दीको जिन्दगी हो। यदि विवाह गरिसकेपछि तीबाट जन्मेका सन्तानलाई जबसम्म तपाईँ आफ्नो चाहिँ उनीहरूलाई मार्गदर्शनको पुरा बाटोमा पढाइ लेखाइ बिहाबरी गर्नुहुन्न तबसम्म तपाईँको बन्दी जिन्दगी हो। त्यो आफ्नो जिन्दगी होइन, त्यो तिनीहरूको लागि जिन्दगी हो। त्यो तिनका लागि मैले एउटा कल्पना गर्नुहोस् न, तपाईँ एउटा चराले बच्चालाई हुर्काउँदा खाना चोचमा लिएर आउँछ र बच्चालाई त्यो चोचबाटै खुवाउँछ। हामी पनि सानो छँदा त्यो ढुकुरको बच्चालाई छोपेर ल्यायो भने गिलो भात चोचभित्र हालिदिन्थ्यौँ कि तब ऊ मात्रै खान्थ्यो, ऊ आफै त्यो टोक्न सक्दैन नि। त्यो बन्दीको जिन्दगीलाई सबभन्दा पहिला प्रमुखता दिनुपर्ने जरुरी देखियो। यदि त्यो बन्दीको जिन्दगी हामीले प्रमुखता दिन सकेनौँ र हामीले ती परिवारहरूलाई, आफ्नै परिवार, अरूको कुरा छैन,
मैले यहाँनिर किन पनि जोड्न चाहेँ भने तपाईँ अछामको बस्तीबाट काठमाडौँमा बस्दाखेरि यताको गाउँले जीवनसँगै सहरीय जिन्दगी पनि तपाईँले आफ्नो अनुभूति गर्नुभयो र त्यो सँगै परिवार हुर्काउनु भयो।
गरे गरे गरे
राजनीति, व्यापार, परिवार यी सब थोक ब्यालेन्स गर्नका लागि चाहिँ निकै कडा सङ्घर्ष हुन्छ। तपाईँले आफ्नो तरिकाबाट कसरी व्यवस्थापन गर्नुभयो खास?
गरे। मलाई भगवान्ले पनि साथ दियो, ईश्वरले मलाई मार्गदर्शन दियो, गरेँ। त्यो मात्र होइन, म विदेश धेरै घुमेँ नि त। हरेक वर्ष म मेरो श्रीमतीलाई लिएर अमेरिका, युरोपका सबै क्षेत्र, मेरो खालि स्केभन सिटीहरू, यो डेनमार्क, नर्वे अनि स्विडन, यतातिरको बाँकी छ। अबको मेरो एउटा व्यवस्था के छ भने म लन्डनबाट by train, by car London भएर स्कटल्यान्ड, त्यसपछि गएर अस्ट्रेलिया, त्यसपछि निदरल्यान्ड, अकल्यान्ड, यो एरिया, फिजी, यो एरियामा जाने मेरो मनसाय छ। बाँकीका यताका युरोपहरू, अमेरिकाहरूका स्टेटहरू त घुमिसकेँ नि त। एसियन कन्ट्रीभित्रका त म तमाम देश, खालि एउटा इजरायल बाहेक सबै देशमा घुमिसकेको छु त।
सहरियाको व्यस्त लाइफ देख्नु भएको छ नि, कस्तो अब छोराछोरीलाई होस्टेल राख्ने, आफू चाहिँ जागिर जाने या आफ्नो जिन्दगी पनि कतिपय हुन्छ। यी अहिलेका चाहिँ आधुनिक अभिभावकलाई तपाईँको केही सुझाव छ जो तपाईँ,
एकदम धेरै। मेरो अभिभावकहरूलाई के सुझाव, म यहाँ अभिभावक त नै म यहाँका अभिभावकहरूलाई मेरो आँखाले देखिरहेको छु, मैले यहाँ सोचिरहेको छु।
ताकि तपाईँका कुराले उनीहरूलाई चाहिँ प्रेरणा मिलोस्?
म एउटा इक्जाम्पल दिन्छु तपाईँलाई। तपाईँले पुष्प थापालाई चिन्नु भएको छ है, यहीँनिर घर छ। म यहाँ आउँदा ऊ असाध्यै वाइल्ड केटो थियो कि बिहानै उठ्ने, रक्सी खाने, अनि हातमै खुँडाली राख्ने, यो गर्ने ऊ गर्ने। अनि मैले एक दिन चाहिँ त्यो मसित सम्पर्कमा भयो। त्यो व्यक्तिलाई मैले टोटल रक्सी खानेबाट मात्रै होइन, उसको लाइफै चेन्ज गरिदिएँ। आज ऊ सेल्फ डिपेन्डमा मजासित एउटा बिजनेस गरिरहेछ। यहाँका अभिभावकहरूलाई म के भन्छु भने यहाँ के छ, बच्चा पढाउने भने काठमाडौँ पठाउँछ। काठमाडौँ यहाँ के चिजको कमी छैन पढाउने। तपाईँको म्यानेजमेन्ट पढाउनुको लागि हेर्नुहोस् मजासित छ। यहीँ लम्कीमा म क्याम्पसको देवानन्दजी यो क्याम्पसको अध्यक्ष हुँदा मलाई सल्लाहकारको रूपमा राख्नु भएको थियो। मैले सबै, म काठमाडौँको बानेश्वरको बहुमुखी क्याम्पसको मै संस्थापक चाहिँ म बोर्ड डाइरेक्टर हो। हामीले गार्जेनलाई गाइड गर्ने हो, अब अभिभावकलाई गाइड गर्ने हो। अस्ति एकजना आउनुभयो, मलाई के भन्नुभयो भने होइन यहाँ धेरै ड्रग्सहरू भयो, यो केटाहरूको चाहिँ अलिकता यो यसलाई चाहिँ जनजागरण कार्यक्रम गर्नुभयो। मैले उहाँलाई रोकेँ, मैले भने त्यो केही फरक छैन, यहाँ जागरण कार्यक्रम कसलाई गर्नुपर्ने छ? अभिभावकलाई। एउटा अभिभावकलाई थाहा छ मेरो छोरो बिहान घरबाट निक्लेर कहाँ गएको छ, बेलुका कति बजे आउँछ, उसको लवाइ खाइ कस्तो छ, ऊ कतिसम्म चाहिँ बस्न सक्छ, मैले दिएको पैसा कति दिन टिकायो, कति उसलाई पैसाको आवश्यकता छ, खाना खाँदाखेरि कसरी खान्छ, बोल्दा कसरी बोल्छ, लगाइको रूप के छ, यी कुराहरू अभिभावकले बुझ्नुपर्छ। त्यो जरुरी छ। मैले बन्दीको जिन्दगी भनेको कारण त्यो हो।
सानो बच्चालाई अझ भनौँ जो अहिले सानो या ठुलो होस् भने होस्टेलमा राख्नुभन्दा आफूसँग राख्नु ठिक।
होस्टेलमा त राख्नै हुँदैन। होस्टेलमा बच्चा राख्नुभयो भने त्यसले चाहिँ तपाईँलाई भोलि जवान भइसकेपछि के भन्छ भने
अहिले जो अभिभावकको ट्रेन्ड छ नि त पढ्ला
होइन होस्टेलमा राख्यो तपाईँ हेर्नुहोस्, होस्टेल पनि राख्नुहुन्न। अर्को कुरा, धेरै महँगो स्कुलमा पढाउँदा मेरो बच्चा पढ्छ भन्ने पनि कल्पना नगर्नुहोस्। तपाईँ आफ्नो घर नजिकको बच्चालाई, बाबुलाई आफ्नो घर नजिककै स्कुलमा, यदि पाइनर स्कुल टाढा छ, यहीँ नजिक तपाईँको एसएलसी छ भने यहीँ स्कुलमा राख्नुहोस्, केही फरक पर्दैन। तर बच्चा तपाईँको निगरानीमा हुनु पर्यो, उसले होमवर्क गरेको छ कि छैन, तपाईँसित कतिको। अब अहिलेको ट्रेन्ड, कलियुगको ट्रेन्ड कस्तो भइसक्यो भने क्लास 5 मा पुगेको बच्चा फ्रेन्ड भइसक्यो, छोरा होइन, त्यो साथी भइसक्यो। त्यससित साथीत्व अप्नाउनुपर्छ, त्यससित गफ गर्न बस्नुपर्छ, त्यसलाई टाइम दिनुपर्छ, स्पेन्ड दिनुपर्छ। त्यसलाई कति टाइम दिने हो त्यो बच्चालाई, त्यो बच्चासित त्यो बच्चाको के मोडालिटी छ, कतातिर हिँडिराखेको छ, त्यसलाई घुम्नु पर्यो, त्यसलाई हेर्नु पर्यो, त्यसको स्वास्थ्यका बारेमा चेक गर्नु पर्यो। यी सबै कुराहरू बहुत जरुरी छ।
तर अहिले त्यस्तो अवस्था त छैन।
छैन। तर यहाँ के छ, बच्चा हुर्क्यो काठमाडौँ पढ्न गएको छ, काठमाडौँमा कहाँ पढ्दैछ, के विषय पढ्दैछ, कति पैसा खर्च गर्दैछ, कति के गर्दैछ। यहाँ बिचरा भैँसी पालिरहेछन्, भैँसीको दुध बजारमा बेचेका छन्, त्यो दुधको पैसा बच्चालाई पठाएको छ, बच्चाको बारेमा थाहा छैन। अनि अब्सेन्ट माइन्ड अहिले त कस्तो भइसक्यो तपाईँको भने 12 एसएलसी 12 पढ्ने बित्तिकै विदेश भइगयो नि त। अब नेपालमा अहिले तपाईँले हेर्नुभयो भने काठमाडौँमा एसएलसी गरेको एक लाख छन् भने ब्याचलरमा के अरे 12 पास गरेको 50,000 छन् भने ब्याचलरमा जाने 10,000 पनि छैनन्। अब यो सबै ट्रेन्ड चाहिँ गइसक्यो बाहिर। अब अस्ट्रेलिया, अब
अहिले चाहिँ विद्यार्थीलाई भन्दा पनि अभिभावकलाई जरुरत छ होइन, तालिम दिनुपर्छ त अभिभावक।
यस अभिभावकलाई जरुरी छ। मेरो भनाइ के हो भने मैले अघि भनेको अभिभावकले आफ्नो सन्तानको जबसम्म ती जन्माएका सन्तान श्रीमतीलाई उनीहरूको सोच अनुसारको यदि अभिभावकले दायित्व वहन गर्न सकेन भने त्यो बन्दीको जिन्दगीबाट त्यो बडा दुःखदायी हुन्छ। भविष्यमा त्यही आफ्नो लागि दुःखदायी हुन्छ, त्यही सन्तानका लागि दुःखदायी हुन्छ। त्यति बेला पस्ताएर केही पनि हुँदैन।
अहिले रहरको जिन्दगी हो यो,
अहिले रहरको जिन्दगी हो यो। नसोच्नुहोस् कि मेरो बन्दीको जिन्दगी म बिताइराखेको छु भने बन्दीको जिन्दगीको परिभाषा मैले भनिसकेँ, त्यो एकदमै सोच्नुपर्ने जरुरी छ। छोरी भइसकेको छ ठुलो, त्यो छोरीलाई विवाह गर्ने बेला भयो। विवाह गर्नका निमित्त कसरी गर्ने, कसलाई दिने, कस्तो केटालाई दिने, यो पनि सोच्नु जरुरी छ छोरीको विचार। त्यस कारणले 22 वर्षपछि छोरीहरू पढिराखेका छन्, कहाँ गइरहेछन्, कति गइरहेछन्, कोसित सँग हामीले एउटा अहिले मोबाइलको लाइफ दिएका छौँ। मैले मेरो ठुलो छोरीलाई, अब सानो छोरीलाई त रोक्न सकेन, ठुलो छोरीलाई ब्याचलरमै दिए हो मैले मोबाइल, तर अब रोक्न सकिँदैन। अब अहिले मेरो नातिलाई मैले रोक्न सक्ने अवस्था छैन, ऊ आफै मोबाइल बिना बाँच्न नसक्ने मेरो छोराले बनाइसक्यो। किन भन्दा आफ्नो सन्तानलाई तेरो सन्तान कसरी पाल्ने हो भन्ने गाइड गर्न सकिँदैन अहिले, त्यो त सकिँदैन, कुनै हालतमा सकिँदैन। उसको सन्तान उसले कसरी पाल्छ उसैले छोडिदिनुपर्छ,
त्यो हस्तक्षेप गर्न सक्ने अवस्थै रहेन भनौँ न।
रहेन, अब रहँदै रहँदैन त्यो हस्तक्षेप छँदै। हामी हाम्रो पालामा बाजेको अगाडि चाहिँ हामी सक्दैनथ्यौँ, बाजे भनेर थुरुक्कै हुन्थ्यो, हाम्रो बुवा थुरुक्कै हुनुहुन्थ्यो। त्यो अवस्था अहिलेको छैन। अहिलेको ट्रेन्ड भने मैले भने नि 7 वर्षको बच्चालाई साथी बनाएर हिँडाल्नुपर्छ, त्यसपछि मात्र त्यो बच्चासित हामी चाहिँ उसको सबै हावभाव बुझ्न सक्छौँ। त्यो जमाना आइसक्यो। त्यसले गर्दा अभिभावकले आफ्नो बन्दीको जिन्दगी यी सन्तान जन्माउनु सजिलो छ, हुर्काउनु गाह्रो छ। र आयो अर्को अहिले अब त्यसैमा पनि हामी अछामीहरूको त अलिकता कस्तो छ, हामी सुदूरपश्चिमको भनौँ न, अछामी मात्र नभनौँ, आइमाईलाई बढी गोरु जुते जस्तो गर्ने, श्रीमान काम नगर्ने होइन, यो जो प्रथा छ त्यसको एउटा इक्जाम्पल दिन्छु तपाईँलाई म।
म आएँ 64 सालमा, मैले सबै साथीहरूलाई यार अलिकति फन्ड देऊ न, म एउटा सोसल वर्क गर्छु भने, कति चाहियो भने मलाई 2-4 करोड रुपियाँ देऊ न भने सबले पैसा हाल्यो। अब कसरी गर्ने त, यहाँ हेरेँ मैले कसरी गर्ने भने पहिलो कुरो भैँसी पालन गर्नुपर्छ भने हरियाणा गएँ। हरियाणाको एकै गाउँमा घुमेर मैले 25वटा भैँसी एउटा राँगो, त्यति बेला 67,000 आइसी हालेर भैँसी ल्याएँ। त्यो भैँसी नेपाल छिराउन मलाई महाभारत भयो, भजनीबाट भैँसी छिराएँ। अनि एउटा को कुन पार्टीको मलाई त्योसित मतलब थिएन, एउटा समूह जम्मा गरेँ मैले। समूह जम्मा गरेर मेरो ससुरालीको 7 बिघा जग्गा भाडामा दिएर गोठ बनाएर त्यहाँ भैँसी राखिदिएँ। अब अलिकति तिमीहरू पनि दायित्व देऊ यार, भैँसी मात्र मैले राखेँ, तिमीहरूको पनि पैसा लगानी गर्नुपर्छ भने त्यो भैँसीको सिस्टम कस्तो बनायो भने मेरो गल्ती हो, त्यसमा मेरो गल्ती हो। मैले तिनीहरूलाई पैसा नलिएर एक एक भैँसी एक एकजनालाई दिएको भए म सक्सेस हुन्थेँ। त्यो सब जाँड खाएर एक वर्षमै 16 भैँसी मारिदियो। अहिले अलिकता भैँसी बचेका छन्, त्यो मैले एउटा बाहुनलाई त्यहाँ टिकापुरमा दिएको छु 8-9वटा भैँसी। त्यो भैँसी मैले मोर्रा भैँसी अहिलेसम्म यहाँ 5000 भैँसी भइसक्थ्यो। मेरो भैँसी प्लान के थियो भने भैँसी एउटालाई दिने, त्यो पाडो त्यसले मलाई दिने, फेरि मैले त्यो पाडो दिइसकेपछि भैँसी त्यसकै भयो, त्यो भैँसी फेरि अर्कोलाई दिने, त्यसले मलाई पाडो दिने गरेर मैले यो प्लानले गरेँ, त्यो पनि सफल भएन। त्यसपछि अब के गरौँ भने टप्परी मसिन बनाउने भनेर ल्याएँ। महिलाहरू वनमा जान्छन्, दिनभरि बाख्रा गर्न जान्छन्, सेउले गर्न जान्छन्, उनले सालको पात टिप्ने, गाँसेर त्यो मेसिनमा हाल्यो भने भटाभट 7000 एउटा मेसिनले चाहिँ टप्परी बनाउने, त्यो बजारमा बेच्ने, त्यो मसिनै बेचेर खायो। त्यसपछि महिलाहरूलाई जागरण गर्ने भने मुक्त कमैयामा 26वटा मेसिन ल्याएँ, तिनीहरूलाई मेसिनको तालिम सालिम गराएँ। लास्टमा एकजनालाई ती मसिन दियो, ती मसिन त्यसले पनि बेचेर खायो। म यति अपसेट भएँ मैले। त्यसपछि मैले सुकुम्बासीमा अहिले पनि बोरिङ गरिदिएको छु, 11वटा बोरिङ गरिदिएँ महिलाहरूलाई, 5-5 बिघामा एक बोरिङ गरिदिएँ। ल तिमीहरू यो बोरिङबाट तरकारी खेती गर भने त्यो पनि। एउटा स्वास्थ्य क्याम्प चलाएँ मैले, सबभन्दा ठुलो बाउनियामा स्वास्थ्य क्याम्प चलाएँ मैले। विशेषज्ञ डाक्टर, अहिले बिपीको हेड हुनुहुन्छ डाक्टर धनराना मगर, उहाँ पुलिसको चाहिँ एसएसपी हुनुहुन्थ्यो, पुलिसको एसएसपी हुनुहुन्थ्यो। यहाँ सशस्त्रमा भर्खर क्याम्प थियो, सशस्त्रमा राखेर अनि मैले त्यो क्याम्प चलाइसकेपछि 3 दिनमा 3700 मानिसलाई क्याम्प चलाइयो। अनि 9 लाख जतिको औषधि केही आयो, अरू 9 लाख जतिको औषधि लगाएपछि मलाई डाक्टर साहबले के भन्यो भने, हेम सर धेरै राम्रो क्याम्प, हामीले यति क्याम्प चलायौँ, यो जतिको क्याम्प। मैले डक्टरलाई खाना साना एक डक्टरको पछाडि एउटा पुलिस यही सशस्त्र क्याम्पमा राखेँ। उहाँले के भन्नुभयो भने एउटा केस आयो, एउटा केस के आयो भने एउटा दलित परिवारको केटी ब्याचलर पढिरहेको रहेछ। त्यसलाई चाहिँ त्यो मिन्स भएपछि उसले चाहिँ उसको आर्थिक अवस्थाले त्यो प्याड किन्ने अवस्था थिएन, उसले पुरानो लुगा चाहिँ धोएर सुकाएर युज गर्ने, भोलिपल्ट गएर त्यसले कुखुरा खोरमा त्यो सुकाइदियो। त्यहाँ एउटा किरा आएर बस्दो रहेछ, गुइएको किरा, त्यो ब्लडको स्माइलले। पछिल्लो दिन फेरि त्यो कपडा उसले युज गरेपछि एक रातमा किराहरू उत्पन्न भइहाले। त्यो केटी आयो, आएपछि हिँड्दै आउँदा अनि धनराना डाक गाइनोलोजिस्टमा मैले भन्नुभयो, मलाई बोलायो, हेम सर खै बोलाउनुहोस् हेमरावलाई भने बोलाएपछि यो केटीको के छ भनेर त्यहाँ बसेर विश्व दवाडी अहिले मेडिकल काउन्सिलको चाहिँ मेम्बर हुनुहुन्छ डाक्टर विश्व दवाडी, धन राणा मगर, त्यसपछि अपर्णा बस्नेत, यी तिनवटाले बसेर त्यहाँबाट 50वटा सिस्ट निकाल्यो। अनि मलाई उहाँले के शिक्षा दिनुभयो भने लास्ट दिनमा अब तपाईँ स्वास्थ्य क्याम्प नगर्नुहोला, एउटा मेला आयोजना गर्नुहोस् स्वास्थ्यको। त्यो मेलामा के गर्ने भने खालि एवेरनेस प्रोग्राम मात्रै चलाउने। यहाँ कसैलाई थाहा छैन हात किन धुनु पर्दैन, मिन्स भएपछि के गर्नुपर्छ, लुगा कहाँ झुन्ड्याउनुपर्छ, यो कसैलाई थाहा छैन। स्किनको प्रब्लम धेरै छ यहाँ, यो स्किनलाई कसरी सर्ट आउट गर्ने भन्ने भएन। त्यहाँबाट म चाहिँ अलिकता यो पनि भएँ, म अपसेट पनि भएँ। अपसेट के कारणले भएँ? राजनीतिक रूपमा यी जम्मै कार्यक्रमहरू नेपाली काङ्ग्रेसले चलाएको भए, यी सबैले यो काम गरेको भए आज कहाँ पुग्थ्यो, भैँसी कति चल्थ्यो होला, त्यो टप्परी बन्ने मसिनले टप्परीको पुरा उद्योगहरू हुन्थ्यो होला, त्यसपछि गएर यी बोरिङ गरिँदा तरकारी खेतीको उत्पादन कस्तो राम्रो हुन्थ्यो होला, बजारमा डल्लेखुराको तरकारी आउँदैन थियो होला, अहिले कैलालीकै तरकारीले हुन्थ्यो होला। अहिले पनि म सामूहिक अर्ग्यानिक खेती गरौँ भनेपछि मेरो साथीले अहिले 500 बिघामा गरिरहेको छ माटो भन्ने ब्रान्ड काठमाडौँमा।
त्यही साथी हो जो मलाई यहाँ फाइनेन्स गरेको थियो। उसले अहिले पनि के भन्छ भने 20 बिघा 50 बिघा 50, अहिले बर्दियामा सुरु गरिसक्यो उसले, 20 बिघा 50 बिघा त सामूहिक खेतीमा ले म दिन्छु, तिनीहरूलाई टेक्निकल असिस्टेन्ट म दिन्छु, बीज म दिन्छु भन्दा अब मेरो मोरले मरिसक्यो। म कसैप्रति विश्वासै छैन, कसैले गर्ला कि नगर्ला भन्ने। भने राजनीतिक भनेको यो होइन। राजनीतिक मैले एमपीको टिकट मात्रै पाउँछु, म मन्त्री मान्छु बन्छु भन्ने होइन। मेरो राजनीति शास्त्र भनेको के हो भने समाजभित्रका विकृतिहरू, समाजभित्रका चाहिँ अज्ञानीहरूलाई चाहिँ गार्जियन भएको गर्ने, अभिभावकलाई जागरुक गर्ने, विद्यार्थीहरूलाई सेटलमेन्ट गर्ने, या यी सबैलाई मिलाएर लैजाने मेरो अभिभावकत्व हो।
अब मैले तपाईँको जिन्दगीका कतिपय लुकेका कुराहरू पनि उजागर गरेँ ताकि आजको अन्तर्वार्ता तपाईँसँग धेरै पक्षी भएको थियो। कतिपय कुरा चाहिँ राजनीति मात्रै भन्दा पनि अरू पनि थप कुराहरू श्रोता र दर्शक माझ गयो। अब म राजनीतितिर आएँ, तपाईँले प्रसङ्ग निकाल्नुभयो। अहिलेको नेपाली कङ्ग्रेसको राजनीतिका कतिपय पाटाहरू छन् नि, बीपीको समाजवाद बोकेको, बीपीको समाजवाद मान्ने नेपाली कङ्ग्रेस आज कहाँ छ, कहाँ गइराखेको छ, कुन ठाउँमा गइराखेको छ? तपाईँले भन्नुभयो ममा ऊर्जा मर्यो भन्नुभयो, सरकारको नेतृत्व गरे गरे जस्तै छ, सरकारमै छ कङ्ग्रेस चाहिँ, तर जनता निराश छन् कि?
वास्तवमा यो बडा गहन प्रश्न गर्नुभएको छ। अब मैले व्यक्तिगत धारणा दिने हो, म पार्टीको धारणा भन्दा पनि पार्टीमा लागिसकेपछि, पार्टीमा गइसकेपछि अहिले कस्तो किसिमको अवस्था आयो नेपाली काङ्ग्रेसको या कुनै नेपालको राजनीतिको भने नेपालका राजनीतिज्ञहरूले नेपालको प्रकृतिलाई नबुझेको पनि मैले माने। मेरो अनुभव, म एउटा सानो घटना भन्छु तपाईँलाई। काठमाडौँ युनिभर्सिटीको डिन सुरेश राज शर्मा, हाम्रो डाक्टर रणबहादुर रावलजी अहिले यहीँ हुनुहुन्छ, उहाँ पनि हुनुहुन्थ्यो, मलाई पनि बोलाएको थियो टिकापुरमा एग्रिकल्चर युनिभर्सिटी खोल्नका निमित्त। अनि मैले क्वेसन गरेको थिएँ, डाक्टर साहब तपाईँ नेपालमा यो टिकापुरमा आएर एग्रिकल्चर युनिभर्सिटी किन खोल्दै हुनुहुन्छ भन्दा उहाँले मलाई के जवाब दियो, एउटा उहाँको बेलायतमा पढ्ने साथी होल्यान्डको रहेछ, ऊ होल्यान्डको मिनिस्टर भएको रहेछ। अनि ऊ आइसकेपछि उसले के भनेछ भने, या मिस्टर शर्मा के गर्दैछस् भन्दा मैले त केयु युनिभर्सिटी खोलेको छु, त्यहाँ बसेर म अहिले चाहिँ युनिभर्सिटी चलाइरहेको छु भन्दा तैँले मेन पावर खोलेको छ, युनिभर्सिटी खोलेको होइन भन्दा आफू रुखबाट तल झरे जस्तो भयो अरे, यो कस्तो मान्छे होला। म यस्तो काठमाडौँ युनिभर्सिटी खोलेर यस्तो मान्छे प्रोडक्टहरू मैले उत्पादन गरेको छु, कति इन्जिनियरहरू भएको छन्, कति डक्टर भएको छन्, कति चाहिँ 101 स्टुडेन्ट भएको छन्, काठमाडौँ युनिभर्सिटीको एउटा नाम छ, अनि यो मलाई मेन पावर खोल्यो भन्छ भन्दा आफू दङ्ग पऱ्यो अरे के, हेर तैँले दुःख नमान, तैँले मेन पावर के कारणले खोलिस् भन्दा तैँले टपर भएको इन्जिनियर कहाँ छ, नेपालमा छ? छैन, त्यो बाहिर गइसक्यो। एमबिए गरेको कहाँ छ? नेपालमा छ? छैन। IT गरेको कहाँ छ? नेपालमा छ? छैन। डक्टर कति पर्सेन्ट बाहिर गइसक्यो। त्यस कारणले तेरो देशको भयो। मेरो हेर बिहानै अमेरिकनले फ्रिज खोल्छ, मेरो दुध देखिन्छ होल्यान्ड भनेर लेख्या हुन्छ, fat milk, non fat milk संसारभरि। अनि नेदरल्यान्डबाट गएको उन सब ठाउँमा उनी कपडा हुँदैन, उन नेदरल्यान्डबाट जान्छ। त मेरो देशको प्रकृति र तेरो देशको प्रकृति सेम नेचर हो त्यो देशमा। त्यस कारणले त्यहाँ एग्रिकल्चर फस्टाउनुपर्छ, त्यहाँ फ्रुट फल्टाउनुपर्छ, त्यहाँ अर्ग्यानिक खेती लगाउनुपर्छ, त्यहाँ भैँसी पालन, गाई पालन, त्यहाँको दुध एक्सपोर्ट गर्नुपर्छ, त्यो प्रकृति हो। भनेपछि मेरो आँखा खुल्यो। म तपाईँहरूसित टिकापुरको चाहिने यो मलाई क्याम्पसको 200-300 बिघा दिनुहोस्, म एग्रिकल्चर युनिभर्सिटी खोल्छु, यसलाई म स्टार्ट गर्छु भन्दा हामीले त्यसलाई हामीलाई कति सिट दिने हो, कस्तो बार्गेनिङ, त्यो यति अपसेट भएर गयो, त्यो गयो। अब अहिले खुलिया छ सुदूरपश्चिमले, त्यसलाई एग्रिकल्चर युनिभर्सिटी भनेको छ। वास्तवमा नेपालको प्रकृतिलाई हाम्रो पोलिटिकल एनालाइसिसले हेर्न सकेन के। हामी केमा गयौँ, हामी कहाँ मर्सिडिज गाडी उत्पादन गर्ने ठाउँ होइन यो।
आज प्रश्नै यही छ नि त, राजनीतिले जनताको जीवनस्तर परिवर्तन गर्नु पर्थ्यो तर नेताहरूको जीवनस्तर परिवर्तन गर्यो भन्ने प्रश्न, आरोप त त्यही छ नि अहिले चाहिँ।
भयो त जनताको भएन। हो यो एकदम एक्ज्याक्टली। अहिले तपाईँ अहिले एउटा आर्मीको सिपाही चाहिँ त्यो युएनको एक वर्षको क्याम्पमा गएपछि त्यसले के गर्छ थाहा छ?
यो साँचो कुरा हो।
त्यसले पैसा ल्याउँछ 20-30 लाख। त्यसले घर छैन भने एउटा घर बनाउँछ सानो, घर भइसकेको छ भने भैँसी पाल्छ, गाई पाल्छ, अनि घरको व्यवस्था गर्छ। त्यो माइक्रो इकोनोमी। हामीले राजनीति गर्दाखेरि इकोनोमीमा सबभन्दा ठुलो माइक्रो इकोनोमी डेभलप हुनु पर्यो। विनोद चौधरीले खरबौँ रुपियाँ कमाएर या एनसिलको अहिले कुराहरू छ या टेलिकमको कुरा, कसैले खरबौँ रुपियाँ कमाउँदैमा देशको इकोनोमी बढ्दैन। देशको इकोनोमी कहाँ बढ्छ भने तपाईँ अहिले मलाई भिडियो देखाउनु भएको ताम्चाको किसानले आफ्नो उत्पादन लम्कीमा काउली बनाएको काउली बेच्न पाओस् र त्यो ताम्चाको चाहिँ किसानले चाहिँ आफूलाई स्वतःस्फूर्त दुधले तरकारीले आफ्ना छोराछोरी पाल्न सकोस्, त्यो इकोनोमी डेभलप गर्नु।
हेम रावलजी, तपाईँ चाहिँ 67 वर्षको भइसक्दाखेरि अब समाजका लागि के कुरा दिएर जानुभयो भन्ने कुरा प्रश्न आउने भयो कि। अब ताम्चाको तपाईँले प्रसङ्ग निकाल्नुभयो, मान्छेको भारी बोकेर जिन्दगी चलाउनुपर्छ, पुल छैन आजसम्म, तर राजनीति गर्ने गरिरहेछन्। कङ्ग्रेसकै नेतृत्वमा चाहिँ अब एक हिसाबमा चाहिँ प्रदेशको सरकार पनि छ। यो कुरा किन सुनिँदैन, किन बुझिँदैन खास सत्तामा पुग्दाखेरि
अब यो बाई नेचरको कुरा हो। म तपाईँलाई डक्टर 1 रुपियाँको डक्टरको कहानी सुनाउँछु, तपाईँले सुन्नुभएको छ?
भन्नु न।
रेड्डी, रमेश रेड्डी, हैदराबादको। उहाँको बुवा चाहिँ धेरै ठुलो पोलिटिकल मान्छे हुनुहुन्थ्यो। उहाँले चाहिँ आफ्नो छोरालाई, जेठो छोरालाई लिएर के गर्नुभयो भने एउटा भयङ्कर राम्रो चाहिँ उहाँको साथी, एकदम मिल्ने साथी रहेछ, प्राइमेरी स्कुलको टिचर। अनि 8 वर्षको बच्चालाई बोकेर प्राइमेरी स्कुलमा लिएर जानुभयो। गएपछि अरे अरे रेड्डी साहब कहाँबाट आउनुभयो तपाईँ भन्दा, ए म त तँलाई भेट्न आएको, के छ हालखबर भन्दा ठिक छ भनेर, ल मेरो यो छोरालाई राजनीति पढाइदिएस् भने। गजब कुरा गर्नुहुन्छ, प्राइमेरी स्कुल यो सरकारी स्कुल माध्यमिक स्कुलमा के राजनीति पढाउँछु म यहाँ, तपाईँ यत्रो धनी मान्छे होइन, यसलाई राजनीति पढाइदियो भने उसलाई यस्तो समाजमा राखिदियो। तर ऊ वास्तवमा पढ्यो, पढिसकेपछि डक्टर भयो, पढेर डक्टर भयो। डक्टर भएपछि अब बाबु चाहिँ बितिसक्यो, अब के गर्ने त, मैले बाबुको त बिडा सम्हाल्नु पऱ्यो भन्दा ऊ गरिब एरियामा तपाईँ ताम्चा गए जस्तो त्यो त्यो गाउँमा गएर सबको रोग टेस्ट गर्न थाल्यो। अब यहाँको जस्तो विकट त भएन, इन्डियामा त गाडी मोटर पुग्ने भयो। अनि सबले डाक्टर साहब फिस कति हो भन्दा 1 रुपियाँ, 1 रुपियाँ उहाँले फिस लियो। त्यो 1 रुपियाँ त्यो गाउँमा जम्मा भएपछि 100 रुपियाँ जम्मा भएपछि त्यो 100 रुपियाँ अर्का दियो। अनि खाना कहाँ खाने भन्दा सबभन्दा गरिब घरमा, आमा के पकाएको छ भन्दा यो ल त्यो मलाई पनि बाँडेर दिनुहोस् भन्ने, ल आमा मलाई खुवाइदिनुहोस् भन्ने, त्यो गरेर उसले आफूले पपुलरिटी गेन गर्यो के। अनि 1 रुपियाँ डक्टर भनेर अहिले तपाईँले चाहिँ एमाजोनमा त्यो पिक्चर हेर्नुभयो भने पाइन्छ, रेड्डी 1 रुपिस डक्टर भनेर हेर्नुभयो, सर्च गर्नुभयो भने फिल्म तपाईँ भोलि हेरिहाल्नुहोस्। इन्दिरा गान्धीसित टसल गर्यो उसले। त्यति बेलाको साउथ इन्डियाको 294 सिटको टिकट इन्दिरा गान्धीले हाइकमान्डले टिकट दिएको टिकट उसले के भनिदियो भने म दिन्छु टिकट भनेर उसले 294मा दिएर सरकार बनाइसकेपछि जब मुख्यमन्त्री बन्न आयो हेलिकप्टर क्रसमा मर्यो। 6 जना मान्छे त्यो सुनेरै 6 जना मान्छे आत्मदाह गरेर मरे। त उसले जीवनमा मरेर गयो, इतिहास छोडेर गयो। त्यो राजनीति गर्ने मानिसको परिवार। अस्ति हेर्नुहोस् मोदी आमा बित्नुभयो, 10 बजे आमाको दाह संस्कार सिद्ध्यायो, 11 बजेदेखि 6वटा मिटिङ एटेन्ड गर्यो। त्यो राजनीति गर्नेमा प्रेरणा उत्पादन हुनु पऱ्यो। कसैलाई सरकार प्रदेशको छ, केन्द्रको सरकार छ, ल तपाईँ मन्त्रीले यो काम किन गरेन भन्ने पक्षमा जाने भयो
आज तपाईँहरूमाथि प्रश्न त आयो त भने, तपाईँहरूका मुख्यमन्त्री हुनुहुन्छ त नेपाली कङ्ग्रेसको, आज के दिनुभयो?
प्रश्न आउँछ त, हुनुहुन्छ। खै अब यो म चाहिँ यस होइन, म प्रश्न सोध्दिनँ,
हिजो प्रश्न सोध्ने त तपाईँ नै हो नि। हिजो अन्य ठाउँमा अन्य ठाउँका मुख्यमन्त्री हुँदाखेरि, अन्य पार्टीको हुँदाखेरि त प्रश्न सोध्ने तपाईँ हो,
तपाईँ मै हो प्रश्न सोध्ने पनि मै हो। म गाउँमा जाँदा
अन्य ठाउँ अन्य पार्टीको मेयर हुँदाखेरि प्रश्न सोध्ने तपाईँ हो, आत्मनिर्भरको कुरा गर्ने तपाईँ हो।
हो
आज कहाँ गयो त्यो कुरा?
त्यही त मैले अघि भनिसकेँ नि त,
आज हेमरावलको कुरा किन हरायो भन्छन् के तपाईँलाई प्रश्न सोध्छन् अहिले।
सोध्छन्। मेरो कुरा हराएको स्वाभाविक हो, उहाँले सोध्ने कुरा पनि उहाँको दायित्व हो, सोध्नुपर्छ। र मलाई तैँले हिजो अरूलाई प्रश्न सोध्ने आफ्नोलाई किन सोध्दैन भन्ने घोच्नु पनि पर्छ। म त्यसमा केही मलाई आपत्ति छैन। तर मैले अघि भनिसकेँ नि परिभाषा
अहिलेको लम्कीचुवा नगरपालिकामा स्थानीय सरकारको काम कारबाही ठिक छ त?
अब यो चाहिँ दुईवटा कुरा छ यसमा, दुईवटा कुरा। यो नेपाल सिधै प्रश्नको जवाब दिन्छु।
होइन, मैले सिधा प्रश्न गरेँ तपाईँलाई।
एउटा त के छ भने नेपालको प्रचलन के छ भने सत्ता पक्षको विरोध गर्ने प्रचलन त छँदैछ होइन। अर्को कुरा भने राम्रो काम गरेको छैन भने म त भन्छु यदि राम्रो काम गरेको छैन भने जनताले आवाज उठाउनु पर्यो।
होइन, तपाईँ हिजो चुनावमा भोट माग्ने तपाईँ हो नि, हिजो गाडीमा बसेर मजासँग हामी मिल्यौँ है भनेर भोट माग्ने तपाईँ हो नि, ती जनतालाई जवाब दिनु न।
हो हो
अहिलेको काम कारबाही लम्कीचुवा नगरपालिकाको ठिक छ कि छैन?
होइन, मलाई बेठिक छ, मैले दुःख पाएन भनेर मलाई भन्ने मान्छे पनि आएको छैन। कुरा हेर्नुहोस्, मैले कति अस्ति मेयर साहबसित भेट भएको थियो मेरो, अनि दाइ के कस्तो छ, मैले भने बहिनी मलाई के पनि छैन मेयर साहब, तपाईँले गुनासा बुझ्नुहोस्, गुनासाभित्र तपाईँहरू चाहिँ आफै कसलाई गर्नुपर्छ गर्नुहोस्। मलाई के छैन, मेरो कोही छोरालाई जागिरी खुवाउनु पर्ने छैन, मेरो कोही भान्जालाई जागिरी खुवाउनु पर्ने छैन, मेरो छोराछोरी कसैलाई जागिरी खुवाउनु पर्ने छैन, मेरा नातागोता कसैलाई पनि जागिरी खुवाउनु पर्ने। तर राम्रो मान्छेलाई चाहिँ जागिर खुवाइदिनुहोस्, त्यति हो। सङ्गठन बलियो बनाइदिनुहोस्, सङ्गठनलाई अगाडि बढाइदिनुहोस्। मैले सुझाव दिने त्यति हो। उहाँले मसित सुझाव मागे मैले सुझाव दिने हो। उहाँ मसित सुझाव माग्नुहुन्न भने मेरो सुझाव किन लिनु भएन, तपाईँ किन गर्नु भएन भनेर म जाँदिनँ, होइन। अब बजेट
पार्टीभन्दा अलि माथि उठेर बोल्नु न तपाईँ चाहिँ।
पार्टीभन्दा माथि उठेकै छु म,
अहिलेको काम कारबाही ठिक छ कि छैन भने चाहिँ मैले सोधेँ, तपाईँ जतिको मान्छेले क्लियर कुरा गर्नु जनतामाझमा।
होइन। म होइन, म अहिलेको काम कारबाही म जतिको मान्छेले क्लियर कुरा गर्नु जरुरी छ भन्ने तपाईँले भन्नुभयो। तर कसैले काम कारबाही मलाई यहाँ पर्यो, मलाई यहाँ भ्रष्टाचार गर्यो, मेरो काम कारबाही भनेर गुनासोमा आउनु पनि त पर्यो।
सामाजिक सञ्जाल हेर्नुहुन्न
म सामाजिक सञ्जाल चलाउन्न, मसित फेसबुक छैन, म चलाउन्न। किन चलाउन्न यसको पनि कारण छ। आज यस फेसबुकका कारण धेरै मान्छेहरूको समस्या विडम्बना भइरहेछ। आज धेरै मान्छेहरू अहिले चाहिँ देश विदेश लाग्नु परेको छ।
होइन? पर्यटनको कुरा गऱ्यौँ हिजो, सुदूरपश्चिमका कतिपय चाहिँ विकासका कुरा गऱ्यौँ, तपाईँले गर्नुभयो।
म अहिले पनि भन्छु होइन,
आज तपाईँहरूको मुख्यमन्त्री हुनुहुन्छ त जवाब दिनु न, हामीले यो गऱ्यौँ भनेर। केही छ
अब म छैन, के पनि छैन। मुख्यमन्त्रीजी
यो चिज गऱ्यौँ भन्ने केही छ तपाईँले भन्न सक्ने?
खै मलाई त लाग्दैन। एउटा समस्या चाहिँ उहाँहरूको के होला भने मैले बुझेको अहिले एक त यो नेपाल सरकारले
होइन, तपाईँकै मुख्यमन्त्री भइरहँदाखेरि हामीले यो चिज गऱ्यौँ भन्नु न कार्यक्रममा भने चाहिँ।
होइन, म त धेरै उहाँ मुख्यमन्त्री भएपछि म काठमाडौँ बसेँ धेरै, अहिले भर्खर आएँ। मैले कुनै किसिमको यस्तो एक्स्ट्राअर्डिनरी केही काम गरेको छ र त्यसमा निकै हाइट गेन भएको छ भन्ने किसिमको
होइन, अब पहिला सुरुमा त तपाईँहरूलाई महसुस हुनु पर्यो नि त, तपाईँ त पार्टीको नेता हो, आफ्नै पार्टीको मुख्यमन्त्री हुनुहुन्छ, आफ्नै पार्टीको मुख्यमन्त्रीले गरेको काम त पहिला नेतालाई महसुस हुनु पर्यो।
मलाई फेरि रमेशजी, हाम्रो पार्टीको फेरि तपाईँलाई थाहा छ नि, जस्तो हिन्दू धर्म त्यस्तो नेपाली काङ्ग्रेस। हिन्दू धर्ममा
होइन, यो प्रश्न म बाहिर लिँदैन, तपाईँलाई महसुस छ किन यो तपाईँहरूको नेपाली कङ्ग्रेसको मुख्यमन्त्री हुँदा यो काम चाहिँ राम्रो भयो भन्ने महसुस भएको छ भनेको?
मलाई महसुस छैन। अब होइन, अब कुन चाहिँ काम कति राम्रो भयो, वर्ष दिन पुगेको पनि छैन,
होइन, के काम गर्नुभयो भन्नु नि त जवाब चाहिँ।
खै मैले त देखेको छैन। त मैले कुनै काम त्यस्तो गरेको, मैले कसैले मलाई यो काम राम्रो गर्यो भने पनि सुनाउन आएको छैन।
ए भने तपाईँसँग मुख्यमन्त्रीसँग तपाईँको बोलाचाल छैन,
न बोलाचाल मतलब उहाँ बिजी हुनुहुन्छ, सम्पर्क उहाँ अब आएको बेला भेटघाट हुने हो
होइन, तपाईँको बोलाचालै छैन। यो संवादले त देखायो नि त।
होइन। बोलाचालको अर्थ उहाँसित मेरो भेटघाटै भएको छैन, जो भेटघाटै भएको छैन।
चुनावपछि
म काठमाडौँ बसेँ चुनावपछि, उहाँ काठमाडौँ बसेँ, चुनावमा त बोल्ने किन, बोल्नै पऱ्यो नि त्यो त।
चुनावमा त बोल्नु भएको थियो, तस्बिर खिचाउनु भएको थियो, हामी मिल्यौँ एक काङ्ग्रेस एक छ भनेर भन्नुभएको थियो।
एकदम हिँडेको थिएँ प्रचारमा, होइन मिलेका छौँ, अहिले पनि मिलेका छौँ, अहिले पनि नमिल्ने कुरो होइन काङ्ग्रेसमा होइन।
कस्तो मेलमिलाप रहेछ त्यो, बोलाचालै नहुने।
बोलाचाल त उहाँले कसरी मलाई कहाँ प्रयोग गर्नुहुन्छ उहाँले प्रयोग गर्ने हो होइन,
होइन, चुनावमा त जनता झुक्याउनु भयो त भोट हाल्नलाई भने चाहिँ हामी एक छौँ, योजना सँगै बनाउँछौँ भनेर तस्बिर खुब भाइरल गर्नुभयो नि त त्यो बेलामा।
जनता झुकिआएको होइन। अब त्यो त लिडरमाथिको भरपर्दो कुरा हो। उहाँले हामीले चुनावमा एक छौँ
चुनावमा चाहिँ हामी एक छौँ भनेर देखाउने, चुनावपछि फोन वार्तै नगर्ने तपाईँहरूको कस्तो चलन हो भने चाहिँ।
होइन। वार्ता यस्तो हो, म त तपाईँलाई भनिदिउँ, म अहिले कसैले हाम्रो शाहजीप्रति मुख्यमन्त्रीजीतिर लक्षित गरेर बोल्ला त्यो गलत कुरा हो। मेरो कहिले पनि हुन्छ काठमाडौँमा पनि अहिले होइन छैन,
कमल शाह र तपाईँको टसल्ली अहिले पनि मिल्यौँ भन्नुभयो, तर देखिँदो रहेछ कि फोन वार्तै भएन त अहिलेसम्म।
होइन होइन टसलको कुरै आएन रमेशजी, टसलको परिभाषै छैन यहाँ। परिभाषा के हो भने म मुख्यमन्त्रीजीको मेरो फोन भएको छैन, मैले पनि गरेको छैन, मैले होइन, मैले योजनाको बारेमा फोन पनि गरेको छैन,
नढाँटी भन्नु न, मुख्यमन्त्रीले तपाईँलाई फोन गर्नुभएको छ? तपाईँले मुख्यमन्त्रीलाई फोन गर्नुभएको छ? के योजना गरौँ भनेर सोध्नु भएको छ? यो योजना गरौँ भनेर तपाईँले भन्नुभएको छ?
छैन।
अनि भन्नुपर्ने हो नि त।
अब मैले
अन्त तपाईँको मुख्यमन्त्रीलाई फोन गरेर भन्दा के बिग्रिन्थ्यो?
होइन, अब योजना यहाँ अब कार्य समितिहरू छ, क्षेत्रीय कार्य समितिहरू छ, तिनीहरूले योजना गर्यो त मलाई कसैले सोधेन म केही गरौँ।
तपाईँ त लिडर हो नि,
म लिडर हुँ, मलाई सोध्नु होइन, म लिडर हुँ, म चुनावी कमान्डर हुँ, मलाई तपाईँले सोध्नु पर्यो, तपाईँले कहाँ कहाँ योजना हाल्नुभयो ल्याउनुहोस् भनेर।
चुनावी कमान्डर हो तपाईँ चाहिँ चुनाव जिताउने बेला।
यो चाहिँ त्यस्तो सिस्टमबाट म डेभलप भएकै छैन।
ए भनेपछि हिम रावलको कुरा न स्थानीय सरकारले सुन्नुहुन्छ न प्रदेश सरकारले सुन्नुहुन्छ, नेतृत्व गरिराख्नु भएको व्यक्तिले।
न म होइन, मेरो कुरा सुन्नु भनेको मतलब म कसैलाई गुनासो गर्न जाँदै जाँदैन होइन। यदि कसैले मलाई केही देखेको छ, मसित कुनै
84मा यो प्रश्नको जवाब तपाईँले दिनुपर्छ। चुनावमा जाँदा 84मा के हिसाबमा तपाईँ भोट माग्न जानु, त्यो बेला त चाहिएला नि त।
म दिन्छु, बगाइदा दिन्छु, बगाइदा दिन्छु।
तपाईँ हिजो कहाँ हराउनु भयो भनेर प्रश्न नगर्ला भने।
भोट त होइन, भोट त म माग्न जान्छु, 84मा टिकट पाउने मान्छेको पछाडि झोला बोकेर पनि हिँड्छु होइन। म बकाइदा भोट माग्न जान्छु। म इमान्दार काङ्ग्रेसको कार्यकर्ता हुँ होइन। म कार्यकर्ता बाहेक मैले कसैसित कुनै किसिमको इगो, ईर्ष्या या कसैलाई घातक धोका यस्ता कुराहरू म गर्दिनँ होइन। पार्टीले मलाई पत्यायो म लडौला, मलाई पत्याएन अरूलाई देला उसको पछाडि लागुला।
तर चाहिँ के हो भने म आफै भन्छु, म हेर्नुहोस् मेरो राजनीति गर्ने अघि पनि तपाईँलाई मैले अलिकता छोडेँ,
होइन, कतिपय जनजीविकासँग जोडिएका प्रश्नहरू छन्।
या
हामीले यो 5 वर्षमा लम्कीचुवा नगरपालिकामा जुन आधारमा केमा आत्मनिर्भर बन्यौँ भन्ने प्रश्न त दिनु पर्ला नि। तपाईँले कृषिको अस्ति कुरा गर्नुभयो नि त अन्तर्वार्ता क्रममा पनि,
आत्मनिर्भर बन्ने त कुनै किसिमको छैन यहाँ, कोही आत्मनिर्भर बन्न सक्दैन यहाँ। अब किन बन्न सक्दैन भने आज तपाईँलाई थाहा छ फेरि 13 अरब ऋण थपिएको छ। अहिले हिजो मात्रै तपाईँले सुन्नुभयो होला नि त, खालि 4 खरब मात्रै चाहिँ खर्च भएको छ, 4 खरब पनि भएको छैन के अरे विकास बजेट त्यति खर्च भएको छैन। 2 वर्षदेखि कसैले लोन दिएको छैन ब्याङ्कले, सबै ब्याङ्क डिफल्टरहरू दुर्गा प्रसाईको पछाडि ब्याजै तिर्नु पर्दैन भनेर लागेका छन्। म बस्नेको मुनि चाहिँ एउटा लघुवित्त छ, उसले के लेखेको छ भने लैलैमा दुर्गा प्रसाईको पछि नलाग्नुहोस् जेल जानु पर्ला भन्ने लेखेको छ। भने अहिलेको के हो भने ब्याङ्कबाट कर्ज लिनका लागि पनि व्यापारी डराइरहेछ, मानिसहरू डराए, के काम गर्ने, 12% 13% कर्जमा ऋणमा चाहिँ ऋण लिएर गर्ने भनेर अगाडि बढ्ने। अर्को कुरा के हो भने अब बजेटका कुरा, राज्य जनताले के चाहन्छ, जनताले भोलि मुख्यमन्त्रीजीसित के अपेक्षा गर्छ, मेयर साहबसित के अपेक्षा गर्छ भने ए उहाँ जित्नु भएको छ यहाँ डेभलप हुन्छ। मुख्यमन्त्री र मेयर साहबका बिचमा ढुकुटी पनि हुनु पर्यो, पैसा पनि हुनु पर्यो, त्यो खर्च गर्ने चाहिँ किसिमको वातावरण पनि हुनु पर्यो र उहाँको त्यसलाई कसरी जो छ त्यसलाई कसरी विनियोजन गर्ने भन्ने टिम पनि हुनु पर्यो।
पार्टीको मान्छेले त सुझाव दिनुहोस् न भने चाहिँ सुझावै दिनुहुन्न त अहिले तपाईँहरू।
ए बाबा सुझाव दिन म कहाँ जाउँ?
पार्टीको फोरम त होला।
पार्टीको फोरममा कुरा गर्दाखेरि सुझाव त दिइन्छ, तर सुझाव मागे पनि दिने हो। हामी अरूको जस्तो लाद्ने सिस्टम होइन, हाम्रो डेमोक्रेटिक पार्टी हो। आफ्नो मन खुसीले मुख्यमन्त्रीजीले काम गर्न पाउनु पर्यो, 9 जिल्ला छ, मेयर साहबले 10वटा वडामा आफ्नै हिसाबले काम गर्न पाउनु पर्यो। कहीँ कसैले गुनासो गर्यो के गर्यो भने ल यो किन गर्नुभयो यस्तो गुनासो भन्ने कुरा आउँछ होइन, हेर्नु पर्यो भोलि कसरी हेर्ने भने। अब जनताका कुरा छन्, प्रतिपक्ष छ नि त यहाँ, प्रतिपक्ष होइन,
आज यही तालमा जाने हो भने त तपाईँले दुर्गा प्रसाईको कुरा निकाल्नुभयो, तपाईँहरूभन्दा बढी भिड त दुर्गा प्रसाईको पछाडि भयो त अहिले।
भिड होइन, त्यो दुर्गा प्रसाईको पछाडिको भिड भनेको डिफल्टरको भिड हो, सहीको भिड, त्यो डिफल्टरको भिड हो
नेपालमा राजनीति त भिडले तय गर्छ, देखिएको छ नि त।
होइन। भिडले तय गरेर हुँदैन, देखियो नि त कहाँ गयो त कति।
आज राष्ट्रिय स्वतन्त्र पार्टीको हिजो रवि लामिछानेप्रति भिड छ, अहिले पनि तपाईँहरूका नेता जाँदाखेरि मान्छे उतार्नुपर्छ, रासोपामा मान्छे उतार्नु पर्दैन।
ठिक छ, त्यो एउटा नयाँ पार्टी हो, सोच आछ, उसले राजसभाले यस्तो गर्ला, उसले केही परिवार देख्नुभयो त, बसिसक्नु भयो त गृहमन्त्री रवि लामिछानेजी के गर्नुभयो त, देखेन, अगेन जित्नुभयो। नेपाली काङ्ग्रेसको असन्तुष्टिका कारण रामचन्द्र पौडेल राष्ट्रपतिजीको क्षेत्रमा हाम्रो स्वर्णिम वाग्ले जित्नुभयो, राजसभाबाट जित्नुभयो त, उता चाहिँ उपेन्द्र यादव जित्नुभयो। यो सबै कुरा के हो भने त्यो नेताले कसरी, अब स्वर्णिम वाग्ले
आजको परिवेशमा त दुर्गा प्रसाईसँग मान्छे छन् त भने जनता त त्यहाँ गए त,
होइन, दुर्गा प्रसाईसित मानिस होलान्, दुर्गा जनतामा गएका मैले यहीँ देखेको छु, मैले 3 जना मान्छे यहीँ देखेको छु, नाम म चाहिँ भन्दिनँ, कहाँ जानुभयो उहाँहरू भन्दा उहाँ दुर्गा प्रसाईको आन्दोलनमा जानुभएको, फर्केर आउनु भएको छैन। अनि यहाँ किन फर्केर आउनु भएन भन्दा ब्याङ्कको डिफल्टर हुँदै हुनुहुन्छ। अब कहाँबाट दिने? अहिले ठेकादारहरूको हालत खराब छ।
भनेपछि दुर्गा प्रसाईको आन्दोलन भेट्यो हो,
होइन, त्यो ऋण नतिर्ने भन्ने आन्दोलन पनि हुन्छ, जनताको सम्पत्ति हो नि। तपाईँले ब्याङ्कको ऋण नतिर्ने भनेको के ब्याङ्कको सम्पत्ति हो र त्यो? तपाईँको डिपोजिट कसको हुन्छ? 8 अरबको ब्याङ्कमा, 8 अरबको ब्याङ्कमा 200 अरब 300 अरब लेन्डिङ गरिरहेको छ, त्यो बाँकी चाहिँ पैसा त जनताको डिपोजिट हो नि।
नेताले खाए भन्नुभएको छ नि त दुर्गा प्रसाईले।
अब नेताले उहाँले कसलाई खुवाउनु भयो? नेताले ब्याङ्कको ऋण लिएर खायो भनेको मतलब त जबरजस्ती नेताले त्यसरी खाँदैन।
दुर्गा प्रसाईको कुरा गलत छ उसो भए,
म दुर्गा प्रसाईको ऋण नतिर्ने पक्षमा म एकदमै गलत हो।
मान्छे त ओर्ले,
अब म भन्दैछु त यहाँबाट पनि गएका छन्, लम्कीबाट पनि गएका छन्, तर फर्केर आएको छैनन्। त्यो ऋण, ब्याङ्कको ऋण नतिर्ने भन्ने हुन्छ, ब्याङ्कको सम्पत्ति जनताको सम्पत्ति हो।
ब्याङ्कको ऋण त तिर्ने तर ब्याज दर चाहिँ घटाउनु पर्यो, उहाँको आन्दोलन त त्यो कुरा त सही छ नि।
हो, ब्याज दर घटाउने कुरामा, ब्याज दर घटाउनका निमित्त त यो गभर्नरले देशले स्टडी गर्नु पर्यो, ब्याज दर घटाएर के हुन्छ भनेर जानु पर्यो। त अहिले ब्याज दर घटाउँदा पनि कति घटाउने, सिडी रेसियो कति गर्ने? अहिले तपाईँको जम्मै सबैको हेर्ने हो भने स्प्रेड कति छ भन्दा 7.5 9.5 भन्दा तल कसैको पनि छैन बेस रेट। यदि एभरेस्ट ब्याङ्कको, स्ट्यान्डर्ड चार्टरको चाहिँ तपाईँको एसबिआईको पनि बेस रेट तपाईँको 9 7% 8% भन्दा तल छैन।
भने त्यहाँपछि या त त्यो घटाउनु पर्यो ढुकुटीको पैसा।
देशलाई ट्र्याकमा ल्याउने चिज त गर्नु पर्यो नि त नेताहरूले। राजनीति भने त देश सकिँदाखेरि ल्याउनु परेन भने चाहिँ
अब देशमा ट्र्याकमा ल्याउनका लागि ढुकुटीमा पैसा चाहियो, पहिलो कुरा त्यही हो।
आफ्नो सुविधा त घटाएका छैन नेताहरूले,
अब ऋण चाहिँ प्रशस्त भइसक्यो होइन।
मन्त्री थपेका थपै छन्।
अब हामी 16 खरबको हाम्रो बजेट छ, 25 खरब ऋण भइसक्यो होइन। तपाईँले यो एफएम चलाइराख्नु भएको छ, मैले आएर भाषण गरिरहेको छु, ऋणमा तपाईँ लादिएको भए मैले के दिने, तपाईँले कसरी चलाउने, कति दिन खेप्दै जाने हो ऋण? त्यस्तै देशको अवस्था छ। त्यस कारणले राजनीति गर्ने मानिसहरूले पनि अब सोच्नुपर्ने कुरा, कोही आर्थिक मन्दी लगाउनु पर्यो भन्छन्, अहिले श्रीलङ्का यस्तो पोजिसनमा आएको छ होइन। नेपालको मन्दी 2 वर्ष अरू 2 वर्ष जान्छ, त्यो मन्दी जाने कसरी हो त, त्यो मन्दीलाई हामीले कसरी घटाउने हो, त्यसका बारेमा सोच्नु जरुरी छ। मैले अर्थमन्त्रीज्यूसित अर्थमन्त्री भएको 2 दिन के अरे 2 पटक मैले काठमाडौँमा भेटेँ, उहाँसित सोधेँ, अब ठिक हुन्छ, अब ठिक हुन्छ भन्नुहुन्छ। अहिले चाहिँ सेयर मार्केट यस्तै छ होइन। अब यहाँ एनसेलको एउटा ठुलो बवाल मचाएको छ।
तपाईँहरू त काण्डै काण्डको साँची मात्रै बस्नुहुने भयो है।
अब काण्डै काण्डको साँच्ची त हुने भयो त। काण्डका
नेपाली कङ्ग्रेस काण्डै काण्डको साँची
नेपाली काङ्ग्रेस होइन, अहिले नेपाली काङ्ग्रेस मात्र नभन्नु न, गठबन्धन काण्डे काण्डको छ।
होइन। तपाईँहरू त ठुलो पार्टी हो नि त,
अब ठुलो पार्टी भएर के गर्ने, प्राइम मिनिस्टर प्रचण्ड अहिले प्राइम मिनिस्टर हुनुहुन्छ, ठुलो पार्टी भएर के गर्नुहुन्छ?
प्रचण्डलाई कहाँ धाल्ने त तपाईँहरू हो, कहाँ धाल्ने त नेपाली कङ्ग्रेस हो त।
अब कान त हाल्यो नेपाली काङ्ग्रेसले।
सुन काण्डको साँची, एनसेल काण्डको साँची, भ्रष्टाचार काण्डको साँची, नक्कली भुटानी शरणार्थीको साँची।
एनसेल काण्ड यो चाहिँ उठाएको हो। एनसेलले कम्पनी रजिस्ट्रारको कार्यालयमा त्यो एनसेलको सेयर बेचेकै छैन,
होइन, गगन थापाले त भन्नुभएको छ त सुशासन र कुशासनको यो हिसाबमा त हिसाब गर्नु पर्यो, यो बेलामा कङ्ग्रेसले के हेरे चाहिँ बोल्नु पर्यो। कङ्ग्रेस गगन थापा त बोलिराख्नु भएको छ त।
बोलिराख्नु भएको छ, गगन थापा बोलिराख्नु भएको छ, त्यसमा चाहिँ म मान्छु। उहाँ त
काण्डै काण्डको साँची नेपाली कङ्ग्रेस। अनि मिसन 84 सफल हुन्छ?
यो मिसन 84 एउटा निकाल्यो, योभन्दा अगाडि थिएन मिसन, अहिलेको चुनाव थिएन योभन्दा अगाडि। यो कति चुनाव भयो, 46 सालदेखि अहिलेसम्म 84मा पुग्दै होइन।
त्यो कसले निकाले अनि मिसन 84?
यो मिसन 84 एउटा अब कसले निकाल्यो भन्ने, मिसन 84को एउटा एजेन्डा यो चाहिँ वास्तवमा रविजीले निकाले एजेन्डा हो।
मिसन 84 तपाईँहरूलाई पनि डर लाग्न थाल्यो होइन अहिले?
हामीलाई डर लागेन, हामीलाई डर त अब डर त स्वाभाविक रूपमा
ठुला दल त तर्सिरहेछ नि त अहिलेबाट मिसन 84 भने चाहिँ
अब डेफिनेटली ठुला दल तर्सिने भनेको राज्यमा सत्तामा बसेर सत्ताको राम्रोसँग प्रयोग गरेर जनताका माझमा गएर जनतासित चाहिँ मिल्ने कुराहरू भयो भने हामी चाहिँ डराउनु पर्दैन। जनता अहिले पनि डराउनु अब उब्रिन्छन्। यो असन्तुष्टिका ठुला पार्टीका असन्तुष्टिहरूका पछाडि धेरै जडा उम्रिन्छन्। हामीले चाहिँ ती जडा उम्रेका जराको भिजन के हो भन्ने कुरा जनताका अगाडि आउनु पर्यो नि त। अब तपाईँले
उम्रिन्छन् भन्दा पनि जनताले नै उमारेको हो कि त्यो।
अनि जनताले असन्तुष्टिले उमारेको हो,
आज जोसँग जनता छ नेता त त्यही हो नि।
त्यही हो। जनता हुँदैन, हुँदैन, जनता चाहिन्छ, जनता चाहिन्छ, जनता चाहिन्छ।
जनता बिनाको नेता पनि हुन्छ, जनता बिनाको पार्टी पनि हुन्छ।
अहिले पनि हामीले हेऱ्यौँ हाम्रो चाहिँ समानुपातिक भोट कसरी तल खस्केर आएको छ होइन। एउटा अर्को माधव नेपालको पार्टी राष्ट्रिय पार्टी बन्न सकेन। यो चाहिँ जम्मै इस्यु कहाँबाट हो भने असन्तुष्टिका कारण हो भन्ने कुरा हाम्रो ठुलो पार्टीले बुझ्नु पर्यो।
काण्डै काण्डको पहाड बोकेर मिसन 84 चढ्न सक्छ त भने नेपाली कङ्ग्रेसले।
अब चढ्नु त पर्यो, अब चढेर उकालोमा जाँदा कति धार्न सकिन्छ, धार्नु पर्यो, धार्न सकेन भने झर्नु पर्यो।
आज देशभरिमा तपाईँहरूका मेयर कहाँ छन् सर्च गर्नुपर्ने स्थिति छ, काम कोही देखिँदैन।
अनि मैले अघि भनिसकेँ, मेयरहरू या मुख्यमन्त्रीहरू पहिला कुरा त ढुकुटीमा हुनु पर्यो पैसा।
होइन, चर्चा त बालेन, हर्कमान, हर्क साम्पाङ र गोपाल हमालको हुन थाल्यो कि तपाईँहरूका मेयर त कहाँ हराए भनेको खोजीको विषय हो नि यो चाहिँ।
अब यो मिडिया लाइनमा कस्तो हुन्छ भने अब बालेनलाई अस्ति बालेनले अब काठमाडौँमा 27 गतेदेखि गुटखा, सुपारी, के अरे सिगरेट यस्ता चाहिँ यी जम्मै रजनीगन्धा, पानपराग यी जम्मै बन्द गरिदिएको छ।
त्यो त राम्रो काम हो नि।
राम्रो काम गरिरहेको छ हो। त्यो स्टेपले हिट हुनु पऱ्यो नि त। साम्पाङले कहाँको पानी ल्याएर राखिदियो
त्यो तपाईँ त्योदेखि प्रभावित हो
होइन, अब जनता प्रभावित भयो नि त।
होइन? तपाईँ आफ्नो व्यक्तिगत ढङ्गबाट कि तपाईँहरूको मेयरले पनि गर्नुपर्ने त त्यही हो नि खास चाहिँ।
मेरो व्यक्तिगत तर्फबाट म प्रभावित
हर्क साम्पाङ र बालेनदेखि तपाईँ प्रभावित हुनुहुन्छ,
हो, प्रभावित हो पक्कै।
उहाँहरूको काम ठिक छ?
अब गरे ठिक देखियो त।
गोपाल हमाल धनगढीमा कति राम्रो बन्नु,
गोपाल हमालले के काम गरेको छ मलाई थाहा छैन,
धनगढी जानु भएको छैन,
धनगढी गएको छु म, गोपाल हमालले काम गरेको मैले देखेको छैन।
तर हर्क साम्पाङ र बालेनको काम चाहिँ
बालेनको चाहिँ मलाई थाहा छ, हर्क साम्पाङ र बालेनको थाहा छ। गोपाल हमालले कहाँ धनगढीमा के के यस्तो यसो काम गर्यो भन्ने कुरो मलाई थाहा छैन। हर्क साम्पाङले धरानको पानीको अवस्था सुधार्यो, ठुलो काम गर्यो। बालेनले लड्दा लड्दै पनि अदालतले धेरै कुराहरू मानेर पनि काठमाडौँमा अहिले धेरै कुराहरू उसले कोरिडोरहरू, बागमती कोरिडोरहरू राम्रो बनाइरहेछ। म आफै पनि बिहान बिहान मेरो घर पनि बागमती कोरिडोरमै पर्छ। वाकिङ
बालेनको कामको प्रभाव तपाईँले महसुस गर्नुहुन्छ काठमाडौँमा बसेर?
मैले
मेन त मूलत सरकारको नेतृत्व गरेका मान्छेहरूले त्यहाँका जनताले महसुस गर्नुपर्ने हो।
होइन, बालेनको प्रशंसा गर्ने ठाउँ छ, बालेनले गरेको छ। अहिले जुन यो 27 गतेको स्टेप उसले 32 वडामा हुन त के अरे ललितपुरले गरेन भने त्यहाँ बिक्ला, भक्तपुरले गरेन भने त्यहाँ बिक्ला, होइन? तर ऊ 32वटा वडामा चाहिँ यो बिक्न नपाउने अवस्था भयो। मैले अस्ति एक दुईजनालाई सोधेँ, त्यहाँ बिक्दैन अब। त्यहाँ अब यो गुटखा पानपराग यस्तो यो सबै बन्द हुन्छ, सुर्तीजन्य वस्तुले
भने स्थानीय सरकारले जे चिज गर्नुपर्ने त्यो बालेनले गरेर देखाए होइन?
गरेर देखायो। उसले आफ्नो चाहिँ एक्जिक्युटिभ नै एक्जिक्युटिभ पावर हो नि त, तपाईँको कार्यकारी पावर हो नि त मेयर भनेको
काम कर्तव्य अधिकारको प्रयोग हुन्छ नि जुन, त्यो जो मेयरले बिर्सिरहेछन् नि त्यो बालेनले सम्झाइराखेको कुरा हो।
हो। त्यो कार्यकारी पावर उसले चाहिँ प्रयोग गर्यो, त्यो चाहिँ हो। त्यो कार्यकारी पावर त स्पिडली प्रयोग गरेको हो, त्यसलाई चाहिँ एप्रिसिएटै गर्नुपर्छ,
जस्तो पार्टीका मेयर हुँदाखेरि यो हुन्छ, स्वतन्त्रले के गर्छ भनेर चर्चा गर्थे नि त त्यो बेलामा।
त्यो बेकार कुरो हो।
स्थानीयमा चाहिँ पार्टीकै मान्छे चाहिन्छ, नभए त कामै गर्न सकिन्न
होइन, कार्यपालिकामा त ऊ एक्लै छ नि त।
होइन। त्यो चुनाव त ताका त भनिन्छ नि त।
होइन, कार्यपालिकामा एक्लै छ। उसले लाइभ चुनाव निर्णय गरेका कारण के हो भने मलाई कहीँ गरी सपोर्ट हुँदैन भनेर उसले चाहिँ कार्यपालिका लाइभ गरिदियो नि त। अब त्यहाँ राम्रो कामको त प्रशंसा गर्नु पऱ्यो नि त। म पनि वडा अध्यक्ष त्यहाँको भएको भए ए बालेनजी तपाईँले यो गल्ती गर्नु बन्द कोठामा मैले भन्न सक्थेँ, तर ओपनमा त भन्न सक्दैन नि। राम्रो कामको त उसले चाहिँ प्रशंसा गर्नु पऱ्यो।
मेयरको अधिकार के हो भनेपछि बालेनले बुझाए होइन त्यो,
यस, बालेनले बुझायो, मेरोको अधिकार बालेनले बुझायो। अदालतसित पनि बाजियो नि त ऊ एक दुई विषयमा
भने केही खास त बालेनमा छ।
गर्न चाहेपछि छ त, उसले गर्यो नि त, देखायो
अनि तपाईँले बाहिरबाट यसो हेर्दाखेरि महसुस गर्ने कुरा, एनालाइसिस गर्ने कुरा, विश्लेषण गर्ने कुरा, किनभने तपाईँ त अर्थतन्त्र बुझेको, त्यहाँको नगरपालिकाको तपाईँ नागरिक हो।
छ। मैले महसुस गरेँ, म पनि होइन, बालेनको नगरपालिका नागरिक हो, 31 नम्बर वडामा मेरो घर हो। मैले आफ्नो घर वरिपरिको सबै कुराहरू देखेँ। अहिले तिहारमा, दसैँमा फोहोर मैला यो व्यवस्था, बाँकी कुरा त्यहाँ मान्छेको क्विकनेस सबै कुराहरू छ, पार्किङदेखि लिएर सबै कुराहरू।
बालेनको सहरमा बालेनको ठाउँको नागरिक भन्दा जुन महसुस गर्नुहुन्छ नि, लम्की आउँदा त्यो गर्नुहुन्छ त?
अब लम्की आउँदा पनि महसुस गर्नुपर्ने हो। अब लम्की आउँदा महसुस भएको छैन। अब यहाँको
पार्टी भनेपछि बचाउनै पर्ने रहेछ है,
पार्टी बचाउने भन्ने
भने पार्टीको मेयर भनेपछि जोगाउनै पर्ने,
होइन, अब पार्टीको कार्यकर्ता भएको हैसियतले जथाभावी बोल्नु पनि पाइँदैन, जथाभावी बोल्नु पनि हुन्न, कसैलाई गाली गर्न पनि पाइँदैन, कसैलाई अब चाहिँ यो मेरो मेयर यस्तो भयो या मुख्यमन्त्री यस्तो भयो पनि भन्नुहुन्न। अब उहाँहरूको पनि सोच होला, होइन पार्टीको चिन्ता मलाई मात्रै होइन नि, उहाँहरूलाई पनि होला।
जस्तो सुकै काम गरे पनि ठिक छ चाहिँ भन्नु पर्यो।
उहाँले पनि अर्कोचोटि चुनाव लड्नुपर्ने होला, मेयरले पनि अर्कोचोटि अर्को पदमा चुनाव लड्ने होला, मेयरमै लड्नुपर्ने हो।
तपाईँ जतिको मान्छेले त थर्काएर भन्नु पर्यो नि, भोलि बिहान काम गर्न सक्नु भएन भने 2084मा पार्टी सकिन्छ, त्यो बेला चुनावमा कुन मुख लिएर जनतासँग भोट माग्न जाने भन्नु पर्यो त तपाईँले भेट्या बेला।
होइन मैले उहाँ होइन त्यही त भेटेको बेला भन्न सक्छु, तर
त्यो भन्न सक्ने ताकत रहन्छ भने के?
मिडियामा थर्काउनु मिल्दैन नि। भन्न सक्छु, त्यो तागत त अब यस्तो हो नि, तागत के हो भने अधिकार, कसैको अधिकारलाई हनन गर्नु भएन। थर्काउनका लागि के हो भने मैले एकजनाले थर्काएर भएन, कार्यकर्ता सबैले थर्काउनु पर्यो, भोट दिने सबै मान्छेले थर्काउनु। मैले पहिला त डेमोक्रेटिक भनेको के हो बुझ्नु पर्यो नि, गणतन्त्र होइन हो त।
किनभने बालेनको त तपाईँले खुलेर प्रशंसा गर्नुभयो त,
बालेनको किन गरेँ भने मैले महसुस गरेँ त्यहाँ अरू मानिसले मेरै टोलमा, मेरो टोल अध्यक्षले अस्ति मकहाँ मेलम्चीको पानी आउँदैन अहिले काठमाडौँमा, होइन। मैले अनि खबर गरेँ, मैले खबर गरिसकेपछि खानेपानीको सचिवलाई फोन गरेँ, त्यसपछि गएर मन्त्री बाहेक सबलाई फोन गरेँ, मैले मिन भवनको हाकिमलाई फोन गरेँ। अब भएन भनेर बालेनलाई फोन गर्नु पऱ्यो भने फोन गरेँ। मैले भने अब नयाँ लाइनलाई पानीको कमी छ, तपाईँ, म भने एउटा उपभोक्ता बोलेको हुँ, नयाँ लाइनलाई पानी दिने, पुरानो लाइनलाई नयाँ लाइन नदिने भएपछि ट्याङ्कर घरमा पठाइदिनु पऱ्यो भने त्यसको 2 दिनपछि पानी आउनु सुरु भयो।
त्यस्तो फास्ट छ होइन सेवा।
2 दिनपछि पानी आउनु सुरु भयो। पानी आयो कति भन्दा हप्ताको एक दिन आयो, तर एक दिन आयो भने पुर्याउनु त पऱ्यो। अब मेलम्चीमा रक जम्मा भएर अरबौँ रुपियाँ लाग्ने भयो त्यो प्रोजेक्टमा, त्यो त पानी अब आउनु सम्भव छैन। मेलम्चीको पानी काठमाडौँमा खाने सम्भव छैन। अब यही बागमती जुन पानी पहिले काठमाडौँमा छ सुन्दरी जलको, त्यही पानीले दिन काट्नुपर्ने हो।
देशभरका मेयरहरूले बालेनसँग सिक्नुपर्ने कुरा छ अधिकारको विषयमा।
देशभरिका मेयर होइन, सबै राजनीतिज्ञहरूले यो स्टडी गर्नु जरुरी छ। आफूलाई प्रस्तुत कसरी गर्ने भन्ने कुराको जरुरी छ। जस्तै मानौँ न, स्वर्णिम वाग्लेजी ठुलो इकोनोमिस्ट हो। स्वर्णिम वाग्ले उहाँबाट जित्नुभयो, कहाँबाट? तनहुँबाट। उहाँको प्रस्तुत आएको छैन त अहिलेसम्म।
उहाँले प्रेजेन्ट गरेको कुरा आएको छैन नि त। तर गगन थापा प्रस्तुत भएपछि हरेक मुद्दामा हरेक विषयमा मिडियामा बोलेको छ, संसदमा बोलेको छ।
स्वर्णिम वागले हराए
तपाईँलाई के लाग्छ भन्नुहोस् न? तपाईँ एउटा मिडियाको मान्छे, तपाईँले देख्नुभयो होला नि त।
भने स्वर्णिम वागले जुन आधारमा चाहिँ जनतालाई गाइड गर्नु पर्यो, जे भिजन चाहिँ बाहिर आउनु पर्थ्यो त्यो आउन सकेन,
सक्यो त? सकेन नि। तर गगन थापा त गरिरहेछ नि त।
जुन चर्चा थियो।
अहिले पनि तपाईँले कुरा गर्नुभयो, त्यो के हो भने त्यो लिडरसिप क्यापेसिटी सबैमा डेभलप हुँदैन। जुन बालेनमा छ त्यो सबै मेयरमा हुनुपर्छ जरुरी छैन, त्यो आफै
मैले चर्चा गर्न खोजेको के भने जुन आधारमा राजनीतिक पार्टी नभइकन पनि स्थानीय निकायमा जो नेतृत्व गरिरहेका मेयरहरू छन् नि, तिनले पनि काम गरेर देशलाई सुनिने गरी, बुझ्ने गरी, चर्चा हुने गरी काम गर्न सक्दा रहेछन् भन्ने उदाहरण त देखाए नि त।
100% त्यो त स्थानीय स्वशासन ऐनले दिएको छ नि, आफ्नो कार्यकारी अधिकार आफ्नो क्षेत्रभित्र, आफ्नो सम्पूर्ण आफ्नो क्षेत्रभित्रको स्थानीय सरकार भनेको स्टेट सरकारभन्दा बलियो हो, प्रदेश सरकारभन्दा बलियो हो स्थानीय सरकार। हाम्रो संरचना, हाम्रो संवैधानिक व्यवस्था पनि त्यही हो। तीन सरकारमध्ये लोकल सरकार र स्टेट के अरे केन्द्र सरकार बलियै हो भने यो सरकारले आफ्नो नगरपालिकाभित्र के कसरी गर्ने भन्ने उसले भिजनका साथमा एउटा पेपर बनाउनु पर्यो। त्यो पेपरका साथ हिँड्नुपर्ने हो भने त बालेनले त्यही बनायो। मैले चाहिँ यो डम्पिङ साइट कसरी गर्ने, फोहोर मैला कसरी व्यवस्था गर्ने, कोरिडोर कसरी गर्ने, अब यहाँ सबभन्दा ठुलो विकृति के छ, कसरी लाउने। अब कति वर्ष उसले अहिले त्यो जम्मै सिगरेट बन्द गर्ने कारण के भने सिगरेटमा पनि ड्रग्स आइरहेछ, सिगरेटै हो ड्रग्स हालेर खाने, अलि सिगरेटै बन्द गरिदियो, कमसेकम स्टुडेन्टहरूलाई सेभ भयो। त्यो बानेश्वरको मान्छे सिगरेट किन्न भक्तपुर या ललितपुर जानुपर्ने,
भने 5 वर्षमा बालेनको नगरमा जो बसिरहेछ त्यहाँ एउटा देखिने गरी, महसुस हुने गरी काम मान्छेले
अहिलेसम्म महसुस हुने गरेर उसको विरोध गर्न सक्ने अवस्था छैन। उसले काम काठमाडौँमा त्यो छ, उसले गरिरहेछ।
काठमाडौँमा त्यो छ होइन स्थिति भने फरक पार्टीका आस्था राख्ने मान्छेहरूले पनि बालेनको विरोध गर्न सक्दैनन्।
म फरक आस्थाले विरोध गर्ने होइन नि, काम होइन।
होइन, काङ्ग्रेस एमाले जो विरोध गर्नै पर्ने बाध्यता हुन्छ नि त,
कसरी बाध्यता हुन्छ? राम्रो काम गरेपछि विरोध गर्ने बाध्यता कसरी हुन्छ? कहीँ पनि हुँदैन त्यो, कहीँ पनि त्यो होइन।
त्यो त हाम्रो संस्कार छ नि, जुन जतिसुकै राम्रो काम गरे पनि
त्यो भनेको गणतन्त्र होइन, त्यो विरोध गर्ने होइन, त्यो विरोध गर्ने होइन।
भने असली नेताले राम्रो जोसुकै मान्छेले गरे पनि भन्न सक्नुपर्छ।
भन्न सक्नुपर्छ, यसले राम्रो काम गर्यो भन्न सक्छ, त्यसको प्रशंसा गर्नुपर्छ।
काठमाडौँमा कुनै पनि पार्टीले बालेनले गलत गर्यो भन्न सक्ने स्थिति अहिलेको अवस्था छैन।
पार्टीको कुरा म भन्दिनँ, म काठमाडौँवासी धेरैजसो बालेनको विरोध गर्यो भन्ने चाहिँ मान्छे उभिनु सक्दैन। उसले ज्यास आफ्नो हिसाबले गरेको छ, उसले गरिरहेछ, ऊ दिनु प्रतिदिन एक एक भिजन ल्याइरहेछ, गर्न सक्छ। उसले आफ्नो कार्यकारी अधिकार प्रयोग गरेको छ, त्यो कार्यकारी अधिकारभित्र जान्छ ऊ। अनि जनताले त सोध्छ नि त, जनतालाई के चाहिएको छ? कर तिरेको छु मैले पानी खान नपाउने, कर तिरेको छु मेरो फोहोर मैला उठाउन नपाउने, कर तिर्ने व्यक्तिले बाटोमा हिँड्न नपाउने, बाटो सफा सुग्घर हुनु नपर्ने, त्यो सबै हुनु पर्यो नि। कर तिरिसकेपछि
काठमाडौँले बालेन जन्मायो तर नेपाली कङ्ग्रेसले जन्माउन सकेन।
अब जन्मेला नेपाली काङ्ग्रेसमा आउनु किन जन्म सक्दैन, जन्मेला।
खोजेको त त्यस्तै हो नि त तपाईँहरूले पनि मेयर चाहिँ
अब हामीले त मेयर खोज्ने त्यस्तै खोजिया हो, मेयर हामीले खोज्ने
देशभरिमा जो जो छ देखिने गरी, बुझ्ने गरी, जनताले सुन्ने गरी, काङ्ग्रेसका मेयरले यसो गरे है भरे भन्ने गरी नाक फुलाउने त त्यही होला नि खास चाहिँ।
त्यही हो, त्यही हो, नाक फुलाउने त्यही हो। एउटा पार्टीको क्याडरले, एउटा चाहिँ जनप्रतिनिधिले आफ्नो क्षेत्रमा राम्रो प्रचार गर्यो। हामी भन्छौँ नि त, नेपाली काङ्ग्रेसले डेभलप गरेका कुरा हामी चुनाव प्रचारमा जाँदा हामीले के के गऱ्यौँ, हामीले चाहिँ कुन कुन गऱ्यौँ, हामीले कस्तो पूर्वाधार तयार गऱ्यौँ, हामीले कस्तो संरचना तयार गऱ्यौँ, हामीले चाहिँ इन्फ्रास्ट्रक्चर हामीले कसरी डेभलप गऱ्यौँ भनेर भन्छु नि त। अब त्यस्तै अहिले के चाहन्छ जनताले? जनताले के चाहन्छ भने आफू घरमा बस्दैखेरि आफूलाई चाहिने सुविधा चाहन्छ। त्यो सुविधा कसरी प्राप्त गर्न सकिन्छ, कसरी दिन सकिन्छ, कसरी ल्याउन सकिन्छ, त्यतातिर लाग्नु पर्यो। अब दुखी छन्, बिरामी छन् सबै मानिसहरू, कस्तो अवस्था छ। वीर अस्पतालमा तपाईँ जानुभयो, टिचिङमा जानुभयो भने बिरामीहरूको हालत खराब छ। स्वास्थ्यको बारेमा, यी हस्पिटल चलाउनेको बारेमा सबै कुराहरू चाहिँ जनताका बारेमा सोच्नु राजनीति गर्ने मान्छेको ठुलो कर्तव्य हो र सोच्नुपर्छ। जनतामुखी पार्टी हो, जनता भएन भने पार्टी
यदि अहिले पनि त्यो काम सोचेनन् र आफूलाई सच्याएनन् भने 84मा चुनाव लड्दा त्यसको जवाब त पाउलान्,
पाउँछन्, 100% पाउँछ,
पहिलाको जस्तो भनेर मान्ने स्थिति पनि देखिँदैन।
मानिँदैन। त्यो त बिचबिचको कालखण्डले हेर्नुहोस् न तपाईँ, 51देखि 48देखि चुनावमा कहिले कहाँ भयो, 70को संविधानका विषयमा तपाईँसित मैले धेरै बहस गरेको छु होइन। चाहिँ 63को 64को चुनाव हेर्नुहोस्, त्यति बेला हामीले चाहिँ कति तल फाल्यो, संविधान जारी हुन सकेन। संविधान जारी भइसकेपछि पनि एक महिना सरकार हामीलाई दियो, हामीले संविधान जारी गऱ्यौँ। यी कालखण्ड जनताले चाहिँ बुझेका छन्, जनता गर्छन्, अहिले पनि गर्छन्, अहिले सबलाई हेर्छन्। अहिले नो भोटहरू सब वितरित छ, युवाहरूसित भोट छ, अहिले सामाजिक सञ्जाल छ। अहिले विदेशबाट तपाईँ काङ्ग्रेसको नेता तपाईँ भोट दिनुहोस् त मेरो आमालाई चाहिँ नदिनु लाउनुहोस्, त्यहाँ दिनुहोस् भनेपछि आमा एकातिर बाबु एकातिर भोट दिने समय छ। अहिलेको जागरुक जमानामा हिजोको जस्तो कसैसित भोट ब्याङ्क छ भन्ने होइन,
अब आस्था विचार सिद्धान्त एकातिर राख्नेवाला छ, तर काम चाहिँ मान्छेले हेर्नेवाला छ है।
मान्छेले हेर्नेवाला छ, काम हेर्नेवाला छ, 100%।
अब बहसको अन्तिमतिर जाउँ। 84मा चुनाव लड्ने तयारी त गरिराख्नु भयो होला।
तयारी त अब पार्टीले टिकट दियो भने लड्छौँ
84 पछि त जोस जाँगर पनि रहनेवाला छैन।
न। मेरो जोस त मैले अघि तपाईँलाई सुरुमै भनिसकेँ, मेरो जोस त जाँगर त म अहिले जोस जाँगर किनभने
होइन, 67 वर्ष पुगिसक्नुभयो त, 67 वर्षमै नदिएको टिकट पाउने
नेपाली काङ्ग्रेसमा 70 पुगेपछि युवा हुन्छ।
नेपाली कङ्ग्रेसले 70 वर्ष पुगेपछि नै टिकट दिने हो।
हो, 70 वर्ष पुगेपछि युवा भयो, अब त्यसलाई टिकट दिने, जोस जाँगर छ भन्छ। नेपाली काङ्ग्रेसको त्यो परिभाषा छ। तर म 67 वर्षमै पुग्दैमा अब भगवान्ले मेरो स्वास्थ्यले मलाई 84मा चाहिँ थलाई पार्यो भने त म कहाँबाट टिकट लड्ने भएँ। तर मलाई टिकटको आशा कमै छ,
तर इच्छा चाहिँ छ नि होइन,
इच्छा चाहिँ छ, इच्छा छ, इच्छा सांसद बनेको भए हुन्थ्यो भन्ने छ इच्छा, होइन।
सांसद बनाए भए हुने जो मनमा भएको हुटहुटी छ नि यो चाहिँ।
तपाईँलाई ताम्चा लिएर जान्थेँ, सांसद बनेको भए माथि जान्थेँ अनि जनताको कुराहरू के हुन् भन्न सक्थेँ अनि त्यहाँ गर्न सक्थेँ। तर अब एउटा साधारण मिडल इस्ट परिवारबाट जन्मिएको मान्छे भएको कारणले मलाई त्यही आँगनमा, त्यही गोठमा बसेर खानु, त्यही गोठको आँगनमा रमाउनु, त्यहीँभित्र बसेर खानु, त्यहीँ आफ्नो जे खाएको ढिँडो हो, जे हो जस्तै हो त्यहीतिर रमाउनु मन लाग्छ मलाई।
आजको अन्तर्वार्तामा मैले सोध्न छुटाएको तपाईँलाई मनमा अझ यो कुरा चाहिँ भन्न पाए हुन्थ्यो भन्ने लागेको कुनै कुरा छ भने भन्न सक्नुहुन्छ।
होइन, मलाई यस्तो कुनै कुरा पनि छैन। रमेशजीसित फेरि अझ आउँला, बसौँला, फेरि गफ गरौँला। धेरै लामो समयपछि मलाई यहाँ कैलालीमा आएपछि तपाईँ आउने बित्तिकै मलाई सम्झनुहुन्छ, यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँले धेरै कुराहरूमा मलाई एउटा गाइड पनि गर्नुहुन्छ र वास्तवमा मैले चाहिँ मेरो आफ्नो विवेकले, मेरो यो पर्सनल विवेकले मैले कसैप्रति कुनै आक्रोश या कसैप्रति मैले यस्तो किसिमको चाहिँ लक्षित गरेर गरेको कुरो होइन। मेरो जीवनका घट्ने कुराहरू र मैले देखेका यथार्थ कुरा मैले बोलेको हुँ र मेरो बानी पनि छ। म कसैसित कुनै कुरा लुकाएर बोल्ने बानी पनि छैन। मैले जे छ मेरो मनमा कुनै कुरा हुँदैन। म यहाँबाट बाहिर हिँडेपछि मैले त्यो फुकिसकेको छु, मेरो हावा उडिसकेको छ। म मनमा राख्ने कुनै कुरा कहिले पनि गर्दिनँ र त्यो ही मेरो सबभन्दा ठुलो जीवनको एउटा मलाई आफूलाई पर्खिँदैन। के सोध्छु मनमा राख्यो भने रातभरि चिन्ता हुन्छ, मैले राखेँ भने मलाई त्यस्तो छैन। म त जे बोले सिद्धो, बिहान आयो अर्को कुरा सोच्यो। त्यस कारणले मैले त्यस्तो कुरा कुनै पनि छैन र सबै श्रोताहरूलाई मैले राखेका कुरामा कुनै किसिमको मेरो तर्फबाट त्रुटि भएको छ भने मलाई माफ गरिदिनु होला भन्दै नमस्कार।
कार्यक्रममा आउनुभयो, धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, आज हामीसँग नेपाली कङ्ग्रेसका प्रभावशाली नेता, राजनीतिमा लामो समय बिताउनुभएका, अझ भनौँ समाज नजिकबाट बुझ्नुभएका, व्यापार व्यवसाय त्यो सँगै नेपालको अर्थतन्त्रको विषयमा पनि राम्रो जानकार राख्नुभएका नेपाली कङ्ग्रेसका नेता हिम रावल आजको कार्यक्रम भेटघाटमा हाम्रो अतिथि हुनुहुन्थ्यो। उहाँसँग हामीले कुराकानी गऱ्यौँ, उहाँका आफ्ना जीवनका कतिपय अन्तरङ्ग कुराकानी। आजको कार्यक्रम अलिक जीवन जगत राजनीति भन्दा पनि कतिपय व्यक्तिगत रूपमा भोगाइका कुराहरू पनि ल्याउँ जस्तो लाग्यो भेटघाटमा चाहिँ। कार्यक्रममा हेर्नुभयो सुन्नुभयो सबैलाई धन्यवाद। यो कार्यक्रमबाट रमेश बजगाई बिदा चाहन्छु। नमस्कार।